With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको आजको यो योग विशेष कार्यक्रममा स्वागत गर्दछु। आज हामी पातञ्जल योग समिति नेपालका उपाध्यक्ष दिपक नेपालज्यूसँग बसेर योगको बारेमा कुरा गर्नेछौँ। गुरुलाई स्वागत गरौँ। गुरु स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हामी चाहिँ पतञ्जलिको जुन योग सूत्रको जुन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि जुन अष्टाङ्ग योगको जुन सूत्र छ नि, थोरै अष्टाङ्ग योगको व्याख्या चाहिँ गरिदिनुहोस् न गुरु। अष्टाङ्ग योगमा चाहिँ यमदेखि समाधिसम्म यसले भन्न खोजेको के हो, सरसर्ती कमसेकम एकचोटि चाहिँ एक चरण चाहिँ यो पनि बुझाइदिनुहोस् न त यता।
हजुर हजुर हजुर। पतञ्जलि ऋषिको मलाई सबभन्दा मनपर्ने वैज्ञानिक छ होइन, वैज्ञानिक छ।
हजुर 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 हजुर
उहाँको चाहिँ नि जुन प्र्याक्टिस उहाँले सिकाउनु भएको प्र्याक्टिस अभ्यास भनौँ न, तन्त्रमा साधना भन्छ है, योगमा अभ्यास भनिन्छ।
हजुर हो
अनि यस्तो रुचिकर बनाउनु भएको छ क्या, बच्चालाई चक्लेट दिए जस्तो गरी फकाउनुहुन्छ। जस्तै अष्टाङ्ग योगमा यममा पाँचवटा छ नि, पाँचवटा उपाङ्ग छ होइन, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह हो। यसले के गर्छ भन्दाखेरि मानिस जन्मजातै पाशविक हुन्छ, थाहा छ।
हजुर
हामीमा पशु गुणहरू भरपुर छ होइन। हामी एक्लै कुनै पनि ठाउँमा कुनै एउटा पुरुष, सक्षम पुरुष, बलिष्ठ पुरुष एउटा केटी मान्छेलाई एकान्तमा भेट्यो भने उसले बलात्कार गर्ने दृष्टिले हेर्न सक्छ। अनि कतिपय कृत्यहरू गर्छ, गर्न नहुने कृत्य गर्छ। खुला ठाउँमा कुनै ठाउँमा पुग्यो, कसैको घरमा गयो, तपाईँको सेफ खोलेको छ भने त्यसले झिक्छ, झिक्न सक्छ। त्यो टेम्पटेसन के नगर्ला, टेम्पटेसन चाहिँ आउँछ है।
आउँछ आउँछ
हो, त्यसलाई निरोध गर्नको लागि यम भनेको होइन। अब सबै ठाउँमा तपाईँ पुलिसले चाहिँ नि लट्ठी दिएर त साध्य लाग्दैन, त्यो त आफ्नो अनुशासन हुनु पर्यो क्या हामीलाई।
लाग्दैन।
आफूले आफैलाई नै संयमित भएर अनुशासनमा
भनेपछि यमभित्र पहिलो
पहिलो अहिंसा।
अहिंसा।
अहिंसा कस्तो राम्रो भन्नुभएको छ भने अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैर त्याग भन्नुभयो। अहिंसाको प्रतिष्ठा भने व्रत, व्रतमा स्थिर रहँदाखेरि के लाभ हुन्छ भन्दाखेरि तपाईँको शत्रु नै कोही पनि हुँदैन। र तपाईँको मात्रै होइन, तपाईँसँगका वरिपरि हुन्छ नि, तपाईँको आफ्नो सन्तानहरू हुन्छन्, नातागोता हुन्छन्, तपाईँको निकट रहनेहरूको पनि कोही पनि शत्रु हुँदैन। त्यही भएर पहिला पहिला ऋषिमुनिहरूको गुफामा तपाईँ ती सिंह छ, ती मृग छ, ती चाहिँ नि अब सर्पहरू दौडी नागहरू आइरहेको हुन्छ, ती मुसा छ। फेरि भगवान् शिवकै गणमा हेर्नुहोस् न कसरी त्यहाँ भयो, सिंह ती छ, साँडे ती छ, ती चाहिँ नि मयुर पनि छ होइन। त कसरी मिलेको छ नि उनीहरूमा। त्यहाँको चाहिँ नि ऋषिमुनिहरूको त्यो आश्रमका चाहिँ नि उसले त्यहाँ अलिकति पनि हिंसाको भावै आउँदैन। तत्सन्निधो वैर भनेको शत्रुता त्यागै हुन्छ अरे है।
बिल्कुल।
कति राम्रो छ है। अब अहिंसा भनेको मारकाट नगर्नु मात्रै होइन, माछा मासु खानु मात्रै चाहिँ नि हिंसा होइन क्या। तपाईँको एउटा स्थूल रूप छ, एउटा सूक्ष्म रूप छ क्या। ठुलो रूपमा त्यो कसैलाई मारेर खानु हिंसा भयो, सूक्ष्म रूपमा तपाईँलाई मैले हेपेर चाहिँ नि दृष्टिकोण राख्यौँ भने पनि त्यो पनि हिंसा हुन्छ। अरूलाई हेप्नु नै, सानो देख्नु, होच्याउनु, गाली गर्नु, पिट्नु सबै हिंसा हो। त्यो महिला हिंसा भनेर के भन्छ, यसो छुँदाखेरि पनि हिंसा हुन्छ नि, अर्कै दृष्टिकोण राखेर हेर्दाखेरि पनि हिंसा हुन्छ त्यहाँ। महिला हिंसा भनेको छ होइन।
हजुर हजुर
हीनस्थिति हिंसा हो क्या, जुन अर्कालाई हीन भावनाले हेर्नु नै हिंसा हो है।
ठिक।
अब त्यसरी सुरु हुन्छ क्या। अब त्यसरी अहिंसा प्रतिष्ठायाम तत्सन्निधो। अब अस्तेय प्रतिष्ठायाम, अस्तेयको व्रतमा, अस्तेय भनेको स्तेय भनेको चोरी गर्नु, अस्तेय भनेको चोरी नगर्नु होइन। अस्तेयको व्रतमा स्थिर हुँदाखेरि सर्वरत्नोपस्थानम भन्नुभयो। सम्पूर्ण तपाईँको सुन चाँदी हिरा मोती तपाईँको हात लाग्छ भन्नुभयो। तर अहिलेको मान्छेले त पत्याउँदैन। तर यसको चाहिँ अहिलेको जीवन हामीले के के भन्छौँ भने, मेरो आफ्नो उदाहरण दिएर होइन, अब मैले घर बनाएँ होइन, छोराछोरीको बिहा गरेँ, व्यवहारहरू गरेँ, गाडी लिएँ सानै भए पनि होइन, सारा चाहिँ गरेँ।
यो मलाई पैसाको खाँचो कहाँबाट कहाँबाट आइलाग्ने क्या, त्यो परिपूर्ति हुने क्या, कहिले के प्रोग्राम हुन्छ कहिले के हुन्छ, जे होस् मैले म्यानेज गरेँ क्या। भनेपछि मलाई त एकदम कहिले पनि पैसाको खाँचो हुन त हुन्थ्यो होइन, फेरि पुरा एकदम घोप्ट्यो भने त त्यो मान्छे त फेरि अर्कै उसमा जान्छ। धेरै पैसा कमाउनु पनि त्यो पनि राम्रो होइन, धेरै आर्जन गऱ्यो भने त्यस्तै मान्छेले सुसाइड गर्छ, दुखी तिनीहरू नै हुन्छ, बुझ्नुभयो। त्यस कारण अलिकति ग्याप चाहिन्छ, मलाई अलिकति खाँचो छ भन्ने ग्याप जहिले राख्नुपर्छ है। अब त्यस्तो भएर अब अस्तेय व्रतमा स्थिर रहँदाखेरि सबै रत्न उपस्थित आफसे आफ उपलब्धि हुन्छ भनेर तपाईँलाई पैसाको खाँचो हुँदैन, आफूलाई खाँचो टर्छ, तपाईँलाई दुःख हुँदैन भन्न खोजेको होइन। अहिंसा सत्य, सत्य प्रतिष्ठायाम क्रियाफल आश्रय तत्त्वम भन्नुभयो। फेरि सत्यको व्रतमा स्थिर रहँदाखेरि सत्य बोल्ने, सत्यकै आचरण गर्ने, सम्पूर्ण बोली व्यवहार मानसिक कायिक वचनको होइन, त्यो गर्नुभयो भने तपाईँलाई यस्तो किसिमको एउटा आध्यात्मिक लाभ आर्जन पुण्य आर्जन हुँदै जान्छ क्या। पुण्य आर्जन हुँदै गएपछि के हुन्छ भन्दाखेरि उसँग आशीर्वाद दिने सामर्थ्य रहन्छ।
ए।
त्यही भएर गुरुहरू, ठुल्ठुला गुरुहरूले आशीर्वाद दिन्छन्, यस्तो पनि गर्छन्, गोडामै ढोग्ने पाउमै ढोग्ने कारण त्यो हो। त्यो ट्रान्सफर हुन्छ क्या, ट्रान्सफरै हुन्छ। तर उहाँहरूले चाहिँ पुण्य चाहिँ आर्जन गरिन्छ, तपस्याबाट गर्नुहुन्छ, ध्यान योग तपस्याबाट गर्नुहुन्छ, त्यो त पुण्य आर्जन हुन्छ। त्यो उहाँहरू लिएर जानु हुँदैन क्या, लिएर जानु हुँदैन, सबै बाँड्नुहुन्छ। त्यो बाँड्नको लागि उहाँले ज्ञान दिनुहुन्छ, सित्तै पढाउनुहुन्छ, भनौँ मानौँ न खुवाउनुहुन्छ।
हो
गुरुकुलमा गयो भने त पैसा लिएर जानु पर्दैन नि होइन।
हो।
अनि त्यसरी क्रियाफलको एउटा आर्जन चाहिँ बढ्दै बढ्दै जाने क्षमता हुन्छ, त्यसले कसैलाई आशीर्वाद दिन सकिन्थ्यो, सकिने क्षमता हुन्छ। क्रियाफल आश्रय तत्त्वम सम्झ्यो भने मात्रै पनि राम्रो हुन्छ त्यस्तो गुरुहरूको, सिद्ध योगीहरूको होइन। अब ब्राह्मणहरूले त त्यही भएर पहिला श्राप लाग्थ्यो नि, ब्राह्मणदेखि डराउँथ्यो नि, त श्राप त उहाँहरूले दिनु हुँदैन होइन, तैपनि उनीहरूले चित्त दुखाउँदैनन् क्या, किनभने श्राप पनि लाग्थ्यो, लागिहाल्थ्यो होइन। श्राप चाहिँ यसमा चाहिँ उल्लेख छैन, हामीले चाहिँ पुण्य बाँड्ने हो क्या, पुण्य बाँड्ने हो। सत्य प्रतिष्ठायाम क्रियाफल आश्रय तत्त्व। अब सत्यपछि के आयो? ब्रह्मचर्य। ब्रह्मचर्य प्रतिष्ठायाम वीर्य लाभ भनेको छ। ब्रह्मचर्यको व्रतमा स्थिर रहँदाखेरि वीर्यत्व प्राप्त हुन्छ। अब कसै कसैले के छ भन्छन् भने अब यो भीष्म पितामहहरू पनि अब ब्रह्मचारी बस्नुभयो, हनुमान ब्रह्मचारी थिए, को को ब्रह्मचारी थिए, यिनीहरूको यस्तो यस्तो पराक्रमीहरू थिए भनिन्छ। त्यो चाहिँ अलि सङ्कुचित अर्थ हो, त्यो होइन। वीर्यता भनेको तपाईँको एउटा करुणा, दया वीर, धर्म वीर, युद्ध वीर होइन, दानवीर, दानवीर कर्ण जस्तो, बलि राजा जस्तो होइन, त्यो चाहिँ वीर्यता भने तपाईँको शरीर, मन र इन्द्रियको उच्चतम बिन्दुमा त्यो शक्ति प्राप्ति हुनेलाई वीर्यता भन्छ।
ए।
त्यो भने ब्रह्मचर्यको व्रतमा स्थिर रहँदाखेरि हाम्रो सम्पूर्ण इन्द्रिय, मनदेखि लिएर शरीरको क्षमता उच्चतम बिन्दुमा जान्छ अरे क्या भन्न खोजेको सत्य होइन। ब्रह्मचर्य प्रतिष्ठा वीर्य लाभ। अब अपरिग्रह स्थैर्य जन्म कथा
त्यो वीरता चाहिँ, त्यो वीर्यता चाहिँ ब्रह्मचर्यले गर्दा आउँछ होइन।
ब्रह्मचर्यले गर्दाखेरि,
अब इभन फेरि ब्रह्मचर्यलाई पनि फेरि कसरी व्याख्या गर्ने भन्ने कुरा पनि हुन्छ होला नि फेरि।
ब्रह्मचर्य भने सिम्पल, एक नारी ब्रह्मचारी, एक पुरुष ब्रह्मचारी नै सिद्धिहाल्यो
अनि ब्रह्मको चर्या गर्नु पनि भन्ने अर्थ लाग्छ नि फेरि।
हो। त्यो त हामीहरूको पहिलाको आश्रमहरू थियो नि त, ब्रह्मचर्य आश्रम होइन, गृहस्थ आश्रम, चार आश्रम छ नि। अहिले कसले मान्छ चार आश्रम? कुनै योगीहरू गएको बस्नु, गुरुहरू गएको देख्नु भएको छ? त्यो ब्रह्मचर्यमा ब्रह्म सम्बन्धी चर्या गर्ने, ब्रह्मलाई प्राप्त गर्नुको लागि शास्त्र पढ्ने, गुरुको सेवा गर्ने, त्यहाँ भिक्षाटन गर्ने होइन, त्यो सबै चर्याहरू, सात्विक खाना खाने हो कि होइन?
ठिक, सुन्दर, अगाडि बढौँ।
हो, त्यो चाहिँ चर्या हो क्या। चर्या भनेको व्यवहार न हो, हो त्यो हो क्या।
हजुर हजुर,
अब त्यो ब्रह्मचर्य चाहिँ नि हाम्रो व्यवहार गर्नेलाई ब्रह्मचारी होइन, त्यो त्यसले चाहिँ त्यो लाभ दिन्छ भनेपछि, नत्र किन गर्ने त?
ठिक।
त्यो भएर चक्लेट देखाएको छ क्या यहाँ, यस्तो हुन्छ है भनेर पतञ्जलिको। त्यही भएर मलाई खुब मनपर्छ, हरेकमा फाइदा देखाउनु भएको छ।
ठिक। सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह।
अनि तपाईँको अपरिग्रह छ। परिग्रह भनेको तपाईँलाई चाहिने भन्दा बढ्ता जम्मा गर्ने होइन, तपाईँको अन्नदेखि लिएर पैसा सैसा अहिले यहाँ त सात पुस्तालाई पुग्ने अब सम्पत्ति कम जम्मा गरिदिन्छन्, भाटेदार गरेर हुन्छ कि के गरेर हुन्छ होइन।
जम्मा गर्नु, कपडादेखि लिएर धन। हो।
त्यो होइन। जोगीले के गर्छ, बिहान माग्न आउँदाखेरि उसले एक मुठी दिने हो नि हामीले, उसले 10 मुठी 10 घर पुग्यो भने उसलाई पुग्यो, भोलिलाई उसले जम्मा गर्दैन नि। तपाईँलाई एक पाथी नै त्यहाँ दिनुहोस् त, लिँदैनन्, सच्चा यो त्यहाँ जोगीले लिँदैन। आजको आज, बेलुकालाई पनि होइन, एक छाक खान्छन् उनीहरू होइन, त्यस्तो हो नि त। त्यो एउटा अपरिग्रह क्या, न लुगा लाउनु पर्छ। त्यसले गर्दाखेरि इन्डियामा यस्तो भुखमरी थियो 1960 ताका, मान्छेहरू कति भुखमरीले मरिरहेको थिए है। लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भने व्रत बस्ने चलन चलाइदिनु भयो। महिनाको 2 चोटि त्यो सकिन्छ, 3-4 चोटि होइन, उपवास बस्ने चलन। उपवास बस्दाखेरि के भयो, त्यो अन्न बचेर गरिबको ठाउँमा पुग्यो नि त।
अन्न बच्यो।
त्यस्तै महात्मा गान्धीले के गर्नुभयो, कछाडमा त लगाइदिनु भयो। उहाँ त्यस्तो 3 पिस त्यस्तो एरिस्टोक्रेट फ्यामिलीको छोरा, अब इन्डियामा त गर्मी ठाउँ पनि छ।
हो त नि।
अब त्यो लुगा घटाउँदाखेरि त्यो लुगाको भाउ त घट्यो नि होइन। यहाँ पनि कोरोनाको टाइममा मान्छेले कति जम्मा गरेको थियो नि त, 6 महिनालाई पुग्ने अन्न, अब अस्ति ग्यासको सर्टेज हुने भयो भने बित्तिकै 3-4वटा ग्यास सिलिन्डर, त्यो राम्रो होइन होइन। फेरि योगमा लागेको मान्छेले त भोलिलाई यो जम्मा गर्ने भन्ने कुरा त्यो नै हुँदैन, हुँदै हुँदैन। त्यो गऱ्यो भने चाहिँ त्यो व्रत योगको यम व्रत भएन।
भएन।
अब यसो गरी गरी के हुन्छ भने एउटा मान्छेलाई पाशविक भएको मानिसलाई यो चाहिँ बिस्तारै बिस्तारै उसको दुर्गुणहरू सबै निवृत्त गराएर सद्गुणमा स्थापित गराउने।
ठिक, हामी अगाडि बढौँ।
अब नियम आउँछ, हेर्नुहोस् है। नियममा के छ भन्दाखेरि तपाईँको नियममा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानानि यमा नियमा भन्नुभएको छ होइन, सूत्रै छ। अब त्यो चाहिँ शौच भनेको पवित्रता। हाम्रो हिन्दू धर्मको चारवटा अङ्ग छ नि मुख्य होइन, अहिंसा, सत्य, पवित्रता र करुणा अथवा दया, चारवटा हो नि होइन। अब यो चारवटा मध्ये शौचको असाध्यै ठुलो महत्त्व छ। पवित्र हामी किन, जस्तै अहिले हामीले कुराहरू हठयोगको कुराहरू, प्राकृतिक चिकित्सा, यिनीहरू नाडी शुद्धिदेखिसम्म गर्नुपर्ने किन भन्दाखेरि शौचमा नपुगेसम्म हामीलाई योग लाग्दैन, ध्यानै लाग्दैन। मान्छे ध्यान बस्यो भन्छ नि, मलाई चाहिँ पत्यार लाग्दैन। शौचता त हुनु पर्यो नि, सुचिता, सुचिता भनिन्छ, सुचिता।
सुचिता हो।
त्यसले के गर्छ भने एउटा यस्तो बिन्दुमा पुग्छ कि शौचात स्वाङ्ग जुगुप्सारे, तपाईँको एउटा ठाउँमा पुगेपछि यति पवित्र हुनुहुन्छ कि तपाईँ आफ्नै अङ्गदेखि घृणा लाग्न थाल्छ। बुझ्नुभयो? सो हेऱ्यो होइन, पेटभरि मल छ, दिमागभरि के के छ, के के कुरा चलिरहेछ, नचाहिने कुरा चलिरहेछ कि के के सोध्छौँ, हरेक कुरामा हाम्रो चाहिँ रोग होला, त्यो सबै चाहिँ नि अपवित्र भएर आफ्नो अङ्गदेखि नै घृणा लाग्न थाल्छ।
बिल्कुल।
त्यसपछि परै असंसर्ग, शौचात शौचको व्रतमा तपाईँ नियम लागेपछि आफ्नै अङ्गप्रति पनि घृणा लाग्न थाल्छ, वितृष्णा भनौँ न, घृणा भन्दा पनि वितृष्णा लाग्न थाल्छ।
हो हो।
अनि स्वभावतः अरूसँग पनि तपाईँ छुवाछुत गर्न मन लाग्दैन। छुवाछुतको चलन यसबाट आएको, योगबाट आएको हो क्या, योगबाटै आएको हो होइन। तपाईँ पूजा कोठामा बस्दाखेरि तपाईँ चाहिँ नि जुत्ता लगाएर जानु सक्नुहुन्छ, ननुहाइकन बस्नु सक्नुहुन्छ।
हजुर।
हामी मन्दिरै जानु पऱ्यो भने कति शुद्ध भएर सामग्री लिएर जान्छौँ नि होइन।
हो।
त्यो शौचको एउटा अभ्यास हो क्या त्यो। हरेक चाडपर्वहरूमा तपाईँको देउतालाई चोखो चिज चढाउने, देउतालाई भन्दा धेरै पितृलाई अझ कडा छ। पितृमा झन् अघिल्लो दिन अभिषेक बसेर दुनियाँ गर्नुपर्छ, घर लिपपोत गरिन्थ्यो पहिला। अझ प्रेत कार्य अझ कडा। प्रेत कार्यमा त तपाईँ हेर्नुहोस् त, हामीले यसो पढेको पत्रिका पनि उता दिनु हुँदैन थियो होइन। उस्तै अब त्यस्तो तल्लो जातिसँग बोल्न पनि पाइँदैन थियो त्यो बेलामा त।
होइन। त्यो परालको त्यहाँनिर छुयो कि भनेर कति गर्नु पर्थ्यो, हामीले त्यो परालको जुत्ता लाउनु पर्थ्यो नि होइन।
हजुर हजुर हो।
अनि असाध्यै कडा क्या। त्यसले के गर्छ भने एक किसिमको पवित्रता हुँदा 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 यस्तो सिद्धि पछि आउँछ। अनि यो चाहिँ बाह्य सिद्धि सूचिता भयो, बाह्य सूची भयो। त्यसले के गर्छ भने अभ्यन्तर पनि छ यसो क्या। अभ्यन्तर शौचात के अरे सत्व शुद्धि सौ। अब हेर्नुहोस् है, यसले चित्त पनि शुद्ध हुन्छ, किनभने त्यो शौचमा को व्रतमा स्थिर रहँदा रहँदा यो सम्पूर्ण मलहरू निक्लिसकेको हुन्छ, चित्त शुद्धि हुन्छ। सत्व के अरे सत्व शुद्धि सौ मनुष्य एकाग्र इन्द्रिय जय जितेन्द्रिय होइन्छ होइन। आत्मदर्शन योग्यत्वानि च भन्नुभएको छ। कति राम्रो छ यहाँ यतिकै आत्मदर्शन योग्यता प्राप्त हुन्छ, इन्द्रिय जय हुन्छ, जितेन्द्रिय होइन्छ होइन।
आत्मदर्शनसम्म हुन्छ।
अब चित्त शुद्धि हुन्छ, के चाहियो यहाँभन्दा होइन। अब यस्तो हुन्छ। अब शौचबाट, अब सन्तोषबाट त के, सन्तोषात अनुत्तम सुख लाभ सिद्धिहाल्यो, यो भने धेरै भनिरहनै परेन होइन। अब तपले के हुन्छ, तप भनेको तपस्या क्या।
अनि सन्तोषको नि भनिदिनु न, व्याख्या गरिदिनु न।
सन्तोषात यो त सजिलो छ नि, सन्तोषात अनुत्तम सुख लाभ,
अनुत्तम भनेको अति नै उत्तम, अति नै उत्तम चाहिँ
उत्तम भन्दा नि माथिल्लो, अत्युत्तम, अति भन्दा नि माथि।
त्यही त, किनभने भगवान् बुद्धले नै के भन्नुभयो भने जहाँ सन्तोष छ त्यही नै दुःखको चाहिँ अन्त्य हुन्छ अरे कि। सन्तोष, असन्तुष्टि नै दुःखको सुरुवात हुन्छ।
हो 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 हो
जब सन्तोष गर्नुहुन्छ तपाईँले त्यसपछि त दुःख नै सकियो कि।
दुःख होइन। मान्छेलाई लोभ किन हुन्छ भन्दाखेरि सन्तोष नभएर त हो नि, जति भए पनि पुग्दैन, सन्तोष भएन नि त।
त्यो सन्तोषै छैन, सन्तोषै नभएर पुग्दैन। हो,
त्यो लोभ चाहिँ नि सबभन्दा नराम्रो, उत्तम चाहिँ नि सुख लाभ हुन्छ भनेको छ होइन।
तर सन्तोष छ भने अत्यन्तै उत्तम चाहिँ। ठिक ठिक ठिक
अब त्यो त धेरै व्याख्या गरिरहनु पर्दैन।
परेन। हजुर
अब तप चाहिँ कस्तो भन्दाखेरि तप भनेको काय इन्द्रिय शुद्धिर अशुद्धि क्षया तपस भनेर भनेको छ योगसूत्रमा है।
हजुर।
तपसात काय इन्द्रिय शुद्धि पनि हुन्छ, काय शरीर पनि शुद्धि हुन्छ, इन्द्रियहरू पनि शुद्धि हुन्छ। अशुद्धि क्षयात सम्पूर्ण अशुद्धि, मानसिक अशुद्धिहरू पनि क्षय हुन्छ। आखिर जताबाट आयो नि चित्त शुद्धि हुने, शुद्ध हुने कुरा आयो है।
हो।
अनि त्यो चाहिँ तपस्याले गर्छ। तपस्याले के गर्छ भने तप भनेको के? तप भनेको आफ्नो शरीरलाई कष्ट दिनु। तप भनेको तताउनु होइन, तताउनु भनेको कष्ट दिएकै हो नि होइन।
हो,
अनि त्यहाँबाट तपाईँको मल रूपी त्यो तप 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 पानी निस्किन्छ नि, हाम्रो पसिना खारिँदै आएको मलहरू नाश भएको हो नि त्यो त।
त्यो तपबाट खारिँदै जान्छ, मल नाश भएको।
तप्किन्छ कहाँबाट? रुखबाटको पत्ताबाट आउँछ नि। त्यही भएर रुखमुनि बसेर तपाईँको योगीहरू ध्यान जप गर्छन् नि होइन।
हो हो हो,
त्यो किन भन्दाखेरि त्यसले पनि त एउटा
केही न केही चोइरहन्छ। हो।
चहिरहन्छ। हामी पनि त्यस्तै हो भनेको। हाम्रोबाट पनि जो निस्किने अब दृश्य अदृश्य मलहरू तप्किएर बाहिर निस्किन्छ क्या। त्यो चाहिँ अशुद्धिहरू सबै नाश भएपछि तपस्या सिद्धि भयो। तप अनि स्वाध्याय होइन। अब वास्तवमा तप भनेको आफ्नो धर्मको सनातनदेखि चलिआएको आफ्नो कुल धर्मलाई पालन गर्नु पनि तपमै आउँछ है यो है। व्रतमा पनि व्रतहरू बस्ने, उपवास बस्ने, त्यो पनि तपमै आउँछ। आफूलाई शरीरलाई कष्ट दिएर यसबाट मल निचोर्ने के, निचोर्नुपर्छ नि। हामीले लुगा धोएर निचोरे जस्तै हो यो। अलिक कष्ट दिनु पऱ्यो त पऱ्यो नि, कष्टै नगर्ने अनि कहाँ लाभ हुन्छ, हुँदैन नि। त्यसपछि आएर तपसात होइन भयो। अनि तपाईँको स्वाध्यायन असाध्यै महत्त्वपूर्ण छ है यो। स्वाध्यायन भनेको स्वको अध्ययन गर्ने क्या। जस्तै हामीले ओमको मन्त्र जप गर्ने, गायत्री मन्त्र जप गर्ने, आफूले दिएको जुन दीक्षा मन्त्र जप गर्ने, शास्त्रहरू पढ्ने, आफ्नो गुण दोषहरू हेर्ने, जुन द्रष्टा भन्यो नि त्यही हो। द्रष्टा भएर आफूभित्र भएको शरीरलाई दृश्य रूप संसार मान्ने, सम्पूर्ण आङ्कलन गर्ने। त्यो भएर आत्मलोचन गर्नु पनि हो। आत्मलोचन भनेको त्यो कसैलाई गाली गर्नु, आफूले आफैलाई गाली गर्नु होइन। लोचन भनेको हे आँखा भयो, आफूले आफैलाई हेर्नु नै आत्मलोचन भयो।
हेर्नु आँखा।
आत्मालोचन पनि भन्छन्। त्यो आत्मा त्यो चाहिँ एक किसिमको उसमा क्रिस्चियनिटीमा पनि त्यो पादरीको अगाडि त्यो कबुल गर्छ नि, के भन्छ त्यसलाई,
त्यसैबाट आत्मा आलोचना भन्ने आयो। हो, कन्फ्युज गर्ने।
कन्फेस गर्छ नि।
कस्तो रोएर कति खुसी भएर आउँछन् त्यहाँ कन्फेस गरेरहरू, मैले यो गरेँ यो गरेँ यो गरेँ मलाई क्षमा दिनुहोस् भनेर रुन्छ नि, ग्वाँ ग्वाँ रोइरहेको हुन्छ होइन।
त्यही त।
त्यो कन्फेस गर्ने कुरा त्यो पनि स्वाध्यायन हो क्या। हिसाबले हेर्दाखेरि शास्त्र पढ्नु स्वाध्यायन हो।
ठिक।
हाम्रो चाडपर्व व्रतहरू निष्ठापूर्वक मान्नु स्वाध्यायन हो। आफूभन्दा आदर माथिकोलाई आदर गर्नु त्यो पनि स्वाध्यायन हो। जस्तो स्वाध्यायनले स्वाध्यायात इष्टदेवता सम्प्रयोग गरे। ल, स्वाध्यायनको अभ्यासमा तपाईँ लागिरहनु भयो भने तपाईँ इष्टदेवताको दर्शन गर्न पाउनुहुन्छ अरे। ल, अब सिद्धिएन। सम्प्रयोग भनेको त दर्शन हो नि, सम्बन्ध स्थापित हुन्छ अरे क्या सम्प्रयोग।
हजुर हजुर।
असम्प्रयोग भनेपछि डिट्याच हुन्छ, सम्प्रयोग भनेको संयोग हुन्छ। तपाईँ इष्टदेवता होइन, पितृहरूसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, पहिला बितिसकेका गुरुहरूसँग तपाईँको सम्बन्ध हुन्छ, त्यो भएको छ। तिब्बतनहरूले गर्छ यो प्र्याक्टिस गर्थे होइन।
ठिक।
अनि त्यसपछि आएर
यो चाहिँ केबाट आयो रे? कुन चाहिँ सूत्रमा आयो?
नियममा छ, नियममा स्वाध्यायन, तप स्वाध्याय ईश्वर प्रणिधानलाई क्रियायोगमा पनि मानेको छ साधनपादमा होइन।
नियम स्वाध्ययन।
र क्रियायोगीहरूले यो साथी पालना गर्छ। र अन्तमा यो नियमको अन्तिम चाहिँ नि ईश्वर प्रणिधान हो होइन।
हो।
ईश्वर प्रणिधान ईश्वरप्रति समर्पण हो नि, यो भक्ति मात्रै होइन, not only भक्ति। त्यो बुद्धले नि बुद्धम शरणम गच्छामि भनेर मन्त्र उनले प्र्याक्टिसै दिनुभयो नि त, सङ्घम शरणम आदि इत्यादि गरेर होइन। त्यो चाहिँ नि शरणागत हुने क्या। भगवत गीतामा यसको राम्रो असाध्यै राम्रो सुन्दर व्याख्याहरू छ। त्यो ईश्वरप्रति शरणागत कतिसम्म भन्नुमा चाहिँ के अरे मनमना भव मत भक्तो मद्याजी माम नमस्कुरु होइन, मामे वैश्यसी सत्यम ते प्रतिजाने प्रियोसी मे। मलाई मन दियो, तिमीले के पनि दिनु पर्दैन, मलाई फुल चढाउनु नि पर्दैन, केही पनि नगर, जस्ट मलाई मन देऊ। मनमना भव होइन, मलाई मन दिनुभयो। त्यसपछि मत भक्त, मेरो चाहिँ नि भक्त यस्तो भक्त कि दुई पराभक्त र अपराभक्त दुई थरी हुन्छन्। अपराभक्त भनेको तल्लो, परा भनेको एकदमै पराभक्ति भन्छ नि हो। मध्याजी माम नमस्कुरु, मलाई नमस्कार गर। म नमस्कार भने यस्तो गर्ने भने होइन कि मलाई आदर गर भनेको थियो। नमन भनेको झुक्नु हो नि होइन, किनभने म तिमीलाई यस्तो प्रतिज्ञा गर्दछु भन्नुभयो, किनभने तिमी मेरा प्रिय शिष्य हौ होइन। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। ल हेर्नुहोस्, सबै धर्महरू छोडेर मेरो शरणमा आऊ। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नु भएन 18औं अध्यायमा। सिद्धियो नि, शरणागत भएपछि सिद्धियो। अनि जे जति तिमी जे गर्छौ, जे खान्छौ, जस्तो गर्छौ त्यसो मलाई सम्झेर गर, अनि तिमीलाई केही पनि दोष लाग्दैन भन्नुभएको छ नि अर्जुनलाई ठाउँ ठाउँ। यहाँ यो सबै ईश्वर प्रणिधानमा आउँछ।
ईश्वर प्रणिधान अन्तर्गत चाहिँ भगवानमा समर्पित हुनु पर्यो।
यो चाहिँ नि हामीहरूको जति पनि हामी हिन्दू संस्कृतिका छौँ नि, यो 80% मान्छे यो भक्ति योगमै छौँ, यसमा नै आधारित छन् होइन।
हजुर।
जस्तै राधे राधे भन्ने, राम भन्ने, विष्णु भन्ने, धेरै विष्णु परक नै धेरै छन्, शिव परक पनि धेरै छन्। तर साधना हो होइन। तर यसले चाहिँ के गर्छ भन्दाखेरि स्वाध्यायात इष्टदेवता सम्प्रयोग, स्वाध्यायन के अरे स्वाध्यायन भन्न आयो मलाई, ईश्वर प्रणिधान। ईश्वर प्रणिधान गरेपछि अब कस्तो हुन्छ भन्दाखेरि एउटा मान्छेले तपाईँ हामी जस्तो मान्छेले एउटा मान्छेलाई कसैलाई चोटपटक लगायो अथवा मार्यो, मऱ्यो त्यो मान्छे भयो भने कत्रो जेल जानु परेन। तर आदेश पाएपछि राजाको अथवा आफूभन्दा माथिको कमान्डरको आदेश पाएपछि त जति मार्यो उसको तकमा बढ्दै जान्छ त। त्यस कारण देशलाई सम्झेर मारेको हो नि त्यो त हो। त्यस्तै मलाई सम्झेर तिमी युद्ध गर, मार, ठोक, हजुरबाउलाई नि ठोक, गुरुलाई नि हान होइन, त्यो निर्मम भएर युद्ध गर भनेको छ नि त हो। अब यो चाहिँ यम र नियम त्यो हुनाले यति सिद्ध भयो भने योगको करिब करिब 90% तपाईँको काम सिद्धियो। त्यस्तो पावरफुल छ यो, किनभने प्र्याक्टिस गरेर भनिएको पढिन्छ क्या। यम र नियम गरी सिद्धियो होइन। अब यम र नियम सिद्धि नभएसम्म आसनै बस्नु पाइँदैन। अब यहाँ हाम्रो मान्छेहरू के गर्छन् भने एकैचोटि आसन गर्ने, एकैचोटि प्राणायाम गर्ने, एकैचोटि ध्यानमा जाने पाइँदैन त्यो। क्रमात् क्रमयोगी युतो योगी क्रमैव शम्भुर भवेत् भनेको छ तन्त्रमा, बुझ्नु भएन? शिव शैव तन्त्रमा तपाईँको यो तन्त्र र योगमा क्रमैले गऱ्यो भने त्यो शम्भु हुन्छ भनेको छ, साधारण योगी पनि होइन। अब हामी क्रमले गर्ने हामीलाई अल्छी लाग्छ।
त्यही त नि।
मैले भने यम नियम नै पालन गर्दैनौँ, हो कि होइन? अब मैले त्यो गुजरातमा मैले हरिद्वार जाँदाखेरि गुजरातीहरूसँग भेट भएको थियो, त्यहाँ त गुजरातमा त 80% मान्छेहरू मासु खाँदो रहेछन्, शाकाहारी।
हो नि, हो।
यहाँ काठमाडौँमै आउँदैन बिटुलिन्छ भनेर, किनभने डर लाग्छ भनेर खुवाइदिन्छौ तिमीहरूले भन्छ होइन। अब त्यहाँ कति कन्स्टिट्युसन्सी थियो होला, करोडौँ होला नि, तर 80%ले मासु खाएनन्। इन्डियामा त्यत्रो पपुलेसन 1.5 अरब छ होइन, आधी जनसङ्ख्या मासु खाएनन्। ल एभरेज आधी मान्छे मासु खाँदैनन्, माछा मासु खाएनन्, तैपनि त त्यहाँ त्यत्रो चाहिँ नि अपराधहरू भएको छ होइन।
हो।
यसलाई यम र नियम मात्रै पालना गर्न थाल्यो भने यो देशमा जेलै चाहिँदैन, यो देशमा पुलिस पनि चाहिँदैन, वकिल पनि चाहिँदैन। कसले चोर्ने कसले ढाँट्ने भन्नुहोस् त,
तर यम नियमलाई बुझाइदिन पर्यो कि राम्रोसँग, कस्तो राम्रो।
पऱ्यो के
हामी यम नियमको कुरा सकिसकेका थियौँ, अब चाहिँ आसनमा थियौँ, आसनको कुराबाट अगाडि बढौँ।
सक्यो। आसन भनेको मैले अहिले नै भने परिभाषाबाट जानुपर्छ हामी। आसन भनेको के हो पहिलो कुरो होइन? आसन भनेको आसनको शाब्दिक, सामान्यतया शाब्दिक अर्थ बस्नु हो होइन, बस्नु हो नि।
बिल्कुल।
हामी जुन अहिले बसेका छौँ नि, तर बस्नु कसरी बस्नु? ढाड कमर सिधा राखेर योगिक आसन हुनु पर्यो नि त होइन। अनि यो मेरुदण्ड सिधा राखेर टाउको यो शिरलाई पनि होइन एउटै सरल रेखामा राखेर घुँडा फोल्ड गरेर सकिन्छ, पद्मासन नसके सिद्धासन, जो फोल्ड गर्ने पण्डितासन भनौँ न, सामान्य सुखासन भनौँ।
मेरुदण्ड सिधा हुनु पर्यो। या सुखासन।
अनि हातलाई कुनै मुद्रामा राखेर घुँडामाथि होइन, अथवा एउटा यो मुद्रा लिङ्ग मुद्राहरू बसेर ध्यान गर्नको लागि आसन हो। र ध्यान गर्न यो गर्नलाई मात्रै आसन होइन होइन, हामीले खाँदाखेरि पनि ध्यान हुन्छ, त्यसमा पनि आसन हुन्छ। हामी पहिला पहिला के थियो, हाम्रो घरमा होइन पिर्कामाथि बसेर पिर्कामाथि खानेकुरा राखेर यो यही आसनमा घुँडा फोल्ड गरेर बसेर खाइन्थ्यो नि, शुद्ध ठाउँमा, स्थान पनि शुद्ध हुन्थ्यो, धोती फेरेर अझ होइन, पुरा ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणा उत्तम याद छ, ब्रह्म कर्म समाधिनाम मन्त्रसहित प्राणाय स्वाहा अपानाय स्वाहा त्यो पञ्चघास पनि गर्थ्यौँ, अग्नय स्वाहा अग्निलाई चढाउनु पर्थ्यो होइन र। अनि हरेकमा आसन, तपाईँको टोइलेटमा बस्दाखेरि पनि आसन अनुसार भयो भने राम्रो तपाईँको फ्लस हुन्छ। मान्छेहरू अब अहिले कस्तो हो भने कमोडमा बस्ने चलन आयो क्या, त्यो पछि गएर ऊ त्यो साधारण उसमा बस्नै सक्दैन
सक्दैन। हो।
होइन, किनभने उसले त्यो बसेर त्यो जुन त्यो मलासन भन्ने आउँछ क्या हाम्रो योगमा आसनमा, त्यो मलासनमा बस्नै सक्दैन, यो घुँडामा फोल्डै गर्दैन, किन त्यसले तपाईँको धेरै चिज बिगारिरहेको छ क्या। हाम्रो अरूको नक्कल गरेर देखासिक गरेर हामी धेरै बिग्रिएका छौँ। टेबलमाथि बसेर खान्छौँ होइन, अब कोही त ओछ्यानमै बसेर खाइदिन्छ होइन। त आसन भनेको चाहिँ बस्नु हो। त किन बसेरै ध्यान गर्ने, बसेरै प्राणायाम गर्ने हो त? अरूबाट हुँदैन त। सुतेर ध्यान हुन्छ कि हुँदैन, सुतेर प्राणायाम हुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन, अथवा उठेर हुन्छ कि हुँदैन, अथवा हिँडेर हुन्छ कि हुँदैन? हुँदैन। वर्जितै भन्छु म त। गर्नेहरूले गरेका छन् है। अब पश्चिमाहरू उहाँ कहीँ क्युमा बस्दाखेरि त्यो टाइम युटिलाइज गर्नलाई उनीहरू चाहिँ नि ध्यान गर्छौँ भनेर किताबमा पनि मैले पढेको छु क्या होइन। कसरी हुन्छ त्यो? उभिएर पनि ध्यान हुन्छ, सुतेर ध्यान हुन्छ? हुँदैन। किन भन्दाखेरि ब्रह्मसूत्रमा एउटा सूत्र छ व्यासजीको अनुसार, आसीन सम्भवात भनेको छ। ध्यान कतिखेर लाग्छ भन्दाखेरि बसेर मात्र ध्यान लाग्छ, नबसिकन लाग्दैन। जुन हाम्रो जुन पोज भने नि, त्यो के हुन्छ भने हामी उभिएर ध्यान गऱ्यौँ अथवा केही गऱ्यौँ, साधना गऱ्यौँ भने उभिने बित्तिकै हामी रजोगुण प्रवृत्त हुन्छ। रजोगुणले के गर्छ? चित्त पनि चलचलता हुन्छ, शरीरलाई हात खुट्टालाई दौडिन मन लाग्छ, रजोगुण प्रवृत्ति हुन्छ क्या है। त्यसमा मन त चञ्चल हुने नै भयो। सुतेर पनि हुन्छ। योग निद्रा भनेको सुत्ने होइन फेरि, होइन। योग निद्रा हामी शवासन गराउँछ नि, योग निद्रामा जानु भन्छ। अब बापरे, योग निद्रा भनेको समाधिको अवस्था हो होइन। अब विष्णुको चाहिँ त्यो उदाहरण दिन्छन् कि विष्णु शेषशाहीमा बसेको, त्यो योग निद्रामा त्यो त अलगै हो त्यो, होइन। तर शवासन योग निद्रा होइन नि। सुतेर ध्यान गर्नुभयो, प्राणायाम पनि गर्थे हामी पहिला पहिला, अलि अल्छीहरू। सुतेर गर्दाखेरि तमोगुण प्रवृत्त हुन्छ। तमोगुणले के गर्छ? निद्रा लाग्छ, आलस्य हुन्छ, कतिखेर निद्रा हुन्छ थाहै हुँदैन। बस्दाखेरि सत्वगुण प्रवृत्त हुन्छ। त्यस कारण हामीहरूको दैनिक व्यवहार चालचलनमा गुरुको अगाडि जहाँ पढ्दाखेरि विशेष गरेर अब अहिलेको केटाकेटीहरू के गर्छ थाल्छ, घोप्टो परेर लेख्न थाल्छ, होमवर्क गर्छन्, याद छ? घोप्टो परेर के हुन्छ होइन, कुप्रो परेर त्यो त एक त आफ्नो यो पनि बिग्रियो, पोस्चर पनि पछि बिग्रिँदै जान्छ। हामीहरूको दैनिक कल्चरमा संस्कृतिमा ठुलोलाई आदर गर्दाखेरि भगवान्हरूको मूर्तिहरूको हामी पाउमा ढोग्छौँ नि, आदर गर्दा कमसेकम झुक्छौँ नि। अब अहिले कस्तो भइसक्यो भने झुक्दाखेरि आफूलाई अलिकति इन्फेरियर सम्झिने क्या, कसैलाई यसो नमस्कार गर्नु झुक्नु, त्यो उनीहरूले के सम्झिन्छन् भन्दाखेरि म किन झुक्ने अहङ्कार क्या, होइन। त्यो होइन। जति तपाईँ यो शरीरलाई बेन्ड गर्नुहुन्छ नि त्यति यो मेरुदण्ड एकदमै राम्रो हुँदै जान्छ, यसमा भएका विकारहरू पनि जान्छ र यो चलिरहन्छ क्या, चलिरहने भयो नि। त्यही भएर गोडाइमै ढोग्ने, साष्टाङ्ग दण्डवत प्रणाम गर्ने होइन र, देवताको मूर्तिको पाउमा ढोग्ने, बाबाआमाको बाबुआमाको आफूभन्दा आदरको गुरुहरूको पाउमा ढोग्ने। कमसेकम बाहिर कहीँ कहीँ हिँड्दाखेरि मान्छेलाई भेट्दाखेरि तपाईँले नमस्कार भन्नुहुन्छ नि, टाउको झुकाउनु पर्छ क्या। नमस्कार गर्नु राम्रो होइन, यो त अहङ्कार भयो। नमस्कार होइन, अहङ्कार हो। त्यस कारण आसनको ठुलो महत्त्व छ होइन। आसन भनेको प्राणायाम गर्दाखेरि, त्यही भएर पतञ्जलिले के भन्नुभयो भने आसन दुई प्रकारका हुन्छन् वास्तवमा। एउटा ध्यानात्मक आसन हुन्छ, पतञ्जलिले भन्नुभएको, बुद्धले भन्नुभएको, त्यो उहाँहरूले कुनै पनि जिउ मर्काएर त्यो दुनियाँ गरेर यताबाट यता के पनि भयो कहिले पनि सिकाउनु भएन। मैले चाहिँ देखेको छैन है, भेटेको छैन, कुनै पनि किताबमा छैन। उहाँको ध्यानात्मक आसन हो त्यो। हामीले गर्ने योगमा गर्ने जति चलन चल्ती छ त्यो सबै क्रियात्मक हो, त्यो व्यायामिक आसन हो, त्यो आसन होइन। त्यो उभिएर तपाईँ दुनियाँ उफ्रिने पनि आसन हुन्छ र हुँदैन नि। त्यो त मुद्रा भयो कि सिंह आसन रे गरे, त्यो त सिंह मुद्रा भयो नि त्यो त, होइन, आसन होइन नि त्यो त।
ए ठिक।
आसन भनेपछि त बस्नै पर्छ। तपाईँको यो हामीहरूको मेरुदण्डको तल हामीहरूको त्यो यो जुन मलद्वारको यो हड्डी छ नि, त्यसले ग्राउन्ड टच गरेको हुनुपर्छ,
ए त्यो चाहिँ बल्ल आसन भयो।
त्यो हुन्छ होइन। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासन आत्मन नात्यु नीचम नाति उच्चम चैलाजिन कुशोत्तरम भनेको छ गीतामा, बुझ्नु भएन? के भन्दाखेरि तपाईँको एकदमै सुचौ देशमा एकदम पवित्र ठाउँ चयन गर, आफू चाहिँ एकदम स्थिर भएर जुन मुद्रा ध्यानात्मक मुद्रामा बस र आसन यस्तो होस् कि धेरै अल्को पनि नहोस्, होचो पनि नहोस्, समथर पनि नहोस्, समथरभन्दा अलिकति 2 इन्ची 1-1.5 इन्ची माथि हुनुपर्छ।
पवित्र स्थान।
त्यो कस्तो हुनुपर्छ? कुशाग्रम कुशोत्तरम भनेको कुशले तपाईँ बढार्नु पर्यो, त्यो बढारेकै कुश त्यहाँ राख्नु, त्यो कुशासनको चलन आयो, याद छ नि?
हो, कुशासन।
कुशासन पवित्र मानिन्छ होइन।
हो हो।
त्यसमाथि मृगचरम अथवा व्याघ्र चरम अथवा हात्तीको चरम भए नि हुन्छ। मेरो घरमा मेरो पिताजीले सधैँ त्यसमाथि राखेर जप ध्यान गर्नुहुन्थ्यो होइन। त्यसमाथि अनि पातलो वस्त्र, चैल, चैल भनेको सुतीको है त्यो, अरू होइन, चैल वस्त्र, त्यसभन्दा मुनि चर्म, त्यसभन्दा मुनि कुश, समम काय शिरोग्रीवम धारयन् अचलस्थिर सम्प्रेक्ष्य नासिकाग्रम स्वम दिशश्चानवलोकयन्। ल हेर्नुहोस्, यो ढाड कम्मर र शिरलाई सिधा राख्नुपर्छ, गीतामा लेखेको छ होइन। एकदम अचल भएर बस्नु भनेको छ आसनमा, चल्नु भनेकै छैन होइन। सम्प्रेक्ष्य नासिकाग्रम, किताबमा कस्तो गल्ती लेखिदियो भने नासिकाग्रम भने नाकको टुप्पो भनिदियो, हेर्नु न, त्यो होइन। नासिकाको अग्रभाग भनेको त यो हो, जहाँ तपाईँ हामी टिका लाउँछौँ नि, यो हो क्या, यो त पृष्ठभाग हो नाकको।
ए।
यहाँबाट तपाईँको जुन नसा आउँछ नि, यो टी जस्तो भएर छुट्टिन्छ कि यसरी आउँछ टी। आँखामा पनि त्यही हो, यहाँबाट आएको एउटा नसा छ, यता र यता जान्छ। यहाँ हो नि यसको नासिकाको अग्रभाग त, यो दुईवटा गएर जोइन हुन्छ कि यो यहाँबाट, अनि ठ्याक्क तपाईँको डक्ट छ भित्र, अनि यहाँ आउँछ होइन। यो हाम्रो किलकिली हो माथिको, त्यो हो नि हो। अब यसको लागि सफा चाहिँ त्यो भएर त्यो प्राकृतिक चिकित्सामा नौली धोती सोती गर्ने कारण के हो भने यसलाई सधैँ सफा राख्नु भनेको कारण नासिकाको डक्टहरू, त्यो क्यानलहरू सफा राख्नुपर्छ, त्यसले अवरोध गराउँछ क्या। कहिलेकाहीँ हाम्रो चन्द्रस्वर चल्छ, कहिले सूर्यस्वर चल्छ, चलाइरहनुपर्छ, त्यो त्यसको अलग्गै विधान प्राणायाममा आउँछ होइन। अनि तपाईँको आसन चाहिँ मा प्रष्ट भनेको छ, किताबमा चाहिँ नासिकाग्र भने नाकको टुप्पो हेर्नु भनिदियो, त्यो होइन। नाकको टुप्पो हेरेर ध्यान हुन्छ, हेरेपछि त ध्यानै हुँदैन। तपाईँको इन्द्रियहरू त सबै द्वार बन्द हुनुपर्छ क्या ध्यानमा, नत्र संसारसँग कसरी विमुख हुन सकिन्छ, हुँदैन नि। तपाईँको सबभन्दा बढी ध्यान भङ्ग गर्ने आँखाले हो। आँखा खोल्नुभयो भने ध्यान धेरै दुई तिहाई जान्छ, 75-80% ध्यान भङ्ग भयो। हेर्ने बित्तिकै अनेक कुरा देखिन्छ होइन।
हो।
अनि सुनेर होइन, जाडो गर्मी चिसो शरीरलाई कष्ट होला, बास्ना भयो, दुर्गन्ध आयो भने पनि ध्यान भङ्ग भयो, कुनै मिठो गन्ध आयो भने ध्यान भङ्ग भयो होइन। त्यो सबै मैले पूजामा यसको प्रयोग गरेको कारण रातो अबिर किन चाहियो, टिका किन लाउनु पर्यो, त्यो कन्सन्ट्रेट गरे नि होइन। अझ कालो टिका लाउँछन् कसैले त। भिडमा तपाईँ जानुभयो भने तपाईँसँग टिका छ भने तपाईँको अनुहारमा सबैको ध्यान जान्छ। कालो लगायो भने त अझ विशेष जान्छ, रातो लगायो भने पनि जान्छ होइन। अहिलेको जमाना टिका लाउने मान्छे त कम छन्, तर तपाईँ टिका लाउनु भने पहिला मान्छेले तपाईँलाई हेर्छ होइन। बडा महत्त्व छ यहाँनिर छ क्या। सम्प्रेक्ष्य नासिकाग्रम सोम भनेकै छ नि, सोम भनेको त यो स्थान हो नि, प्रष्ट छ नि, श्लोकमै छ त। अनि यो हो र होइन नि, यो चाहिँ याद गर्नु होला है। मैले यसमा यो मौकामा भने हो, अब कसैलाई केही आपत्ति लाग्छ भने लेखेर पठाउनु होला भन्छु है।
ठिक।
अनि त्यसपछि अनि आसन भनेको ध्यानात्मक, पतञ्जलिले, शङ्कराचार्यजीले, बुद्धले, तपाईँको चाहिँ नि शिवपुरी बाबाले सबैले ध्यानात्मक आसनको मात्रै कुरा गर्नुभएको छ, क्रियात्मक छैन, जरुरी छैन त्यो होइन।
ए।
तर हाम्रो योगासनमा अब आसनले हामीलाई पसिना निकाल्ने, अलिकति लचिलो बनाउनलाई, अलिकति चलायमान गरेर स्वस्थ रहनको लागि त्यो आवश्यक छ। नभए भने त मान्छे आउँदैनन् कि, साधकै आउँदैनन्। हामीले कसरी भाग लगाएको छौँ भने साधना केन्द्रहरूमा आसन आधा घन्टा, प्राणायाम आधा घन्टा, सबै प्राणायाम 8-10 वटा छ। अनि तपाईँको ध्यान र ज्ञान, यस्तो प्रवचनहरू र अनि ध्यान, ध्यानलाई कमसेकम 5-10 मिनट, प्रवचन 15-20 मिनट, अनि 1.5 घन्टाको यसरी सेसन हामी पुरा गर्छौँ। अनि मन्त्र वाचन सुरु गर्ने गरेर 5 मिनट गइहाल्छ। जन्म, युवा, जरा, वृद्ध होइन, अनि मृत हो, 6वटा चाहिँ हाम्रो विकार हुन्छ, शारीरिक विकार।
हजुर। हजुर।
जन्मेपछि हामी बढ्छौँ, हुर्किन्छौँ, बढ्छौँ, वृद्ध भएर होइन।
हो, हर दिन हामी वृद्ध भइरहेछौँ।
अनि तपाईँको त्यसपछि एउटा स्टेजमा पुगेपछि अनि फेरि डिक्लाइन हुँदै जान्छ, एजिङ हुँदै जान्छ। त्यो त स्वतः हुन्छ, एजिङ कसले रोक्नुहुन्छ? अनि मर्नुभन्दा अगाडि तपाईँलाई रोग लाग्नै पर्छ, तर कालले त आफूले दोष लिँदैन क्या। के भएर मऱ्यो भन्दाखेरि फलानु रोग लागेको थियो भने, चाहे 100 वर्षको बुढै किन नहोस्, कालले दोष लिँदैन है।
ठिक।
कसैले हार्ट एट्याक भएर मर्छन् नि, काल चाहिँ छुट्टै बस्छ है, उसले मैले गरे होइन है, त्यो रोगले गरे हो भन्छ,
बहाना चाहिँ रोग।
बहाना। त्यसै रोग त लाग्छ लाग्छ, मर्न अगाडि रोग पनि लाग्छ, मर्न अगाडि वृद्ध पनि भइन्छ, एजिङ त हुन्छ नि, यसलाई रोकेर रोक्न सकिन्छ।
बिल्कुल।
अब त्यसलाई स्वस्थकर भनेर साथै ह्याप्पिली, हेल्दी मात्रै होइन ह्याप्पिली पनि हुनुपर्छ क्या।
ठिक ठिक ठिक।
तपाईँ बुढो भए पनि हँसखुस रहनुहोस् न, होइन?
बिल्कुल बिल्कुल, साह्रै राम्रो।
रोग भनेको सकभर अस्पताल जानु नपरोस् भन्ने छ, त्यो
नपरोस्। बिल्कुल। हामी यम नियम आसनमा थियौँ। आसनको चाहिँ सब डिभिजन्सहरू चाहिँ धेरै छैन।
छैन। अनि म यसको यही सन्दर्भमा एउटा मन्त्र भनिहालौँ है, यजुर्वेदको बडा मलाई मनपर्छ यो मन्त्र क्या, म बेला बेला योगमा पनि भन्छु।
हजुर। प्लिज। हजुर। उम्, उम्,
तच्चक्षुर्देवहितं पुरस्तात्, होइन, शुक्रमुच्चरत पश्येम शरद शतम जीवेम शरद शतम, होइन, शृणुयाम शरद शतम प्रभवाम शरद शतम शतम मदीना श्याम शरद शतम भूयश्च शरद शतात् भने मतलब हामी 100 शरद स्वस्थ भएर बाँच्छौँ।
उम्, उम्, उम्,
कस्तो स्वस्थ भन्दाखेरि आँखा पनि जवानीको बेलाको जस्तै प्रष्ट होस्, कान पनि प्रष्ट सुनिने हो, होइन, अनि बोल्दाखेरि पनि प्रष्ट बोली होस्।
उम्, उम्,
हाम्रो हाम्रो भनेको छ त्यहाँ, हाम्रो प्रार्थना छ क्या।
हजुर।
बाँच्न पनि 100 वर्ष सकिन्छ भने त्योभन्दा धेरै बाँचौँ, तर स्वस्थ भएर सुखी भएर बाँचौँ भने यो मन्त्रको त्यो
कति राम्रो, कति राम्रो अर्थ, साह्रै मिठो, साह्रै।
हो कि होइन? हामीले त्यो हिसाबले गयौँ भने पनि योग त चाहिन्छ, योग बिना त अरू हुँदैन नि, कसरी हुन्छ त्यो?
उम्, हो।
व्यायाम गरेर अरू खेलकुद गरेर हुँदैन।
हजुर।
अब यहाँले भन्नुभएको आसनमा एउटा क्रियात्मक छ, एउटा ध्यानात्मक हो मुख्य। पतञ्जलिले भन्नुभएको ध्यानात्मक छ, होइन?
ठिक।
अब यो ध्यानात्मक आसन को लागि पनि यम र नियम सिद्ध हुनुपर्छ। हेर्नुहोस् है,
उम्,
यम र नियम एकदम एकदम राम्रो भएपछि अनि सद्गुण आफ्नो सबै भएपछि बोलीचाली सबै हुन्छ, त्यो त आफसे आफ हुन्छ।
उम्,
नियममा अटोमेसन भन्छ, नियम चाहिँ यम चाहिँ आफूले कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। यम पास भएपछि नियम आफै लाग्छ क्या, नियमन भन्छ नि, अटोमेसन भन्छ, प्रोसेस हो त्यो। शौच सन्तोष तपस्वाध्याय यसो परिधान, त्यो त अटोमेटिक हुन्छ तपाईँको। यममा पास गर्नु पऱ्यो तपाईँले, त्यो कुरा हो।
ठिक।
अब आसन चाहिँ नि धेरै किसिमका छन्, 84 लाख त आसन छन् रे, होइन?
उम्, उम्,
आसनानि च नामानि यावन्तो जीवजातय भनेको छ हठयोगमा, भन्नु भएन।
ए, हरेक प्रकारको जीवबाट एक एकवटा आसन निकालिएको छ।
आसनहरू उनीहरूले त्यसलाई सिमुलेट गरेको छ क्या। जस्तै हामीले कुकुरको कस्तो राम्रो छ, खरायोको, भुजङ्गको, होइन, अब सबैको जीवजन्तु, किरा फट्याङ्ग्रो पनि छ,
कुकुरको जस्तो ठक्क भुजङ्ग छ होइन, सापको जस्तो। बाख्राको पनि छ होइन, बाघको पनि छ।
सबै छ। जति पनि जीवजन्तु छन् तिनीहरूको चाहिने नाममा आसनहरू छन्। त्यसलाई 84 आसनमा समाहित गरेको छ क्या सबै कुरा।
हजुर हजुर।
84 तपाईँको चाहिँ कामकला पनि 84मा राखेको छ इभेन, होइन? अनि त्यसो 84 त धेरै भएको हुनाले यो हठयोगका सिद्धहरूले उहाँहरूले 36वटा आसन प्रमुख, 48वटासँग भगवान् शिवले प्रतिपादन गरेको निर्दिष्ट, होइन, 36वटा छ। त बेसिकली 16वटा आसन भए पुग्छ। तर के भनेको छ भने आसनेन रुजो हन्ति प्राणायामेन पातकम, होइन, प्रत्याहारेण मुञ्चते योगी सर्वकिलबिखम भनेको छ हठयोगमा क्या। यो आसनले चाहिँ रोगहरू हरण गर्छ अरे। रुज शब्दबाट रोग बनेको हो नि, रुज धातु हो क्या।
ए हजुर हजुर।
प्राणायामले सम्पूर्ण पापहरू पनि नाश हुन्छन्, क्लेशहरू नाश हुन्छन् भनेको। त्यसपछि आएर प्रत्याहारले चाहिँ योगी मुक्तै हुन्छ अरे। कस्तो राम्रो छ हेर्नु, सबै सम्पूर्ण किलबिकहरू भनेको पापहरू नाश भएर योगी चाहिँ मुक्त हुन्छन् भनेको छ। यो आसनको महत्त्व त्यति छ क्या, नभएको होइन।
ठिक।
अब पतञ्जलि चाहिँ कसरी आसन भने के हो, कसरी बस्ने भने स्थिर सुखमा आसन, सिम्पल स्थिर सुखमा, स्थिर हुनु पर्यो, होइन।
ठिक।
तपाईँको आसनस्य स्थिरता, प्राणायाम स्थिरता, प्राणायामस्य स्थिरता, मनस स्थिरता भनेको छ। जबसम्म आसन स्थिर हुँदैन तबसम्म श्वास स्थिर हुँदैन। जबसम्म श्वास स्थिर हुँदैन मन पनि स्थिर हुँदैन। आसन चाहिँ सेन्टरमा छ क्या। तपाईँ आसनहरू धेरै चलेर गर्नुभयो भने विभिन्न गुणहरू, रजोगुण र तमोगुणले तपाईँलाई आक्रमण गर्न थाल्छ। हामी बस्नुपर्ने योगीहरूलाई सत्वगुण मात्रै हो, रजोगुण तमोगुण होइन। त्यो सत्वगुण पनि छोड्ने हो पछि त लास्टमा निर्बीज समाधिमा, अन्तिम समाधिमा पुग्दाखेरि त्यो पनि छोड्ने हो होइन। अब आसनको त अब धेरै भनिरहनै पर्दैन, धेरै आसनहरू छन्। त्यसपछि आसनलाई भगवद् गीतामा पनि उल्लेख गरिएको छ, हठयोगमा त प्रशस्त छन्, क्रियात्मक आसनहरू छन्। अनि के भन्नुभएको छ भने एउटा शब्द पतञ्जलिको बडा कठोर सूत्र छ क्या, त्यो धेरैजनालाई मैले सोद्धाखेरि भन्नु सक्नु भएन, किताबमा पनि चित्त बुद्ध टिका छैन क्या होइन। तपाईँको के भनेको छ भन्दाखेरि प्रयत्न शैथिल्य आनन्त समापत्ति भ्याम थिर सुखम आसनम भन्नुभएको छ। प्रयत्नको अब तपाईँको पद्मासन बस्नु तपाईँ ट्राई गर्नुभयो, सपोज तपाईँले पटक पटक त्यसमा त ट्राई गरिरहनु पऱ्यो नि, कोसिस गरिरहनु पऱ्यो नि, यत्न गरिरहनु पऱ्यो। जबसम्म तपाईँको त्यो प्रयत्न जिरो हुँदैन नि, तपाईँ अटोमेटिक लाग्छ नि होइन। अनि त्यसपछि तपाईँको प्रयत्न रहित पद्मासनमा बस्न सक्नुभयो नि तपाईँ। हरेक चिज यस्तै हो हाम्रो। अरू अरू आसन पनि अनि व्यायामिक आसनहरू पनि कठोर कठोर गर्न सक्नु पनि तपाईँको एकैचोटि हुँदैन। त्यो प्रयत्न शिथिलता हुनु पर्यो। प्रयत्न जिरो हुन्छ, पछि पहिला गाह्रो हुन्छ, पछि सजिलो हुन्छ। धन्य मान न, त्यो स्थिर भएर बस्न गाह्रो हुन्छ भनेको त्यो होइन। स्थिर भएर बस्नु पर्यो नि त। स्थिर सुखम आसनम, तिमीलाई जस्तो सहज हुन्छ त्यस्तैमा बस, तर बस्नु चाहिँ पर्छ होइन।
त्यसरी नै बस्छ। ठिक।
यो गोडा चाहिँ फोल्ड हुनै पर्यो होइन, त्यो चाहिँ अनिवार्य प्रिरिक्विजिट।
त्यो चाहिँ आसन भयो।
अनि अब त्यो गरेर के हुन्छ अरे भन्दाखेरि पनि शैथिल्य अनन्त समापत्ति व्यायाम भन्नुभयो क्या। त्यो कसैले पनि बुझेनन्, धेरैले बुझेनन् होइन। अब हाम्रोमा अब मैले त बुझ्नेहरू पनि उहाँहरूलाई भेटेदेखि मलाई सल्लाह पनि दिनु होला। अनन्त समापत्ति व्यायाम भने के भनेको थियो होइन? अनन्त त उहाँ पनि अनन्त शेषको अवतार हो कि उहाँ जस्तै चाहिँ स्थिर आसनमा बस्नु पर्यो भने हो कि? अनन्त भनेको त आकाश पनि हुन्छ, नक्षत्र ताराहरू पनि हुन्छ, के भने हो होइन? अब समुद्रको चाहिँ नि अनन्त चाहिँ त्यसको क्षितिज पनि अनन्त हुन्छ, छाल पनि अनन्त हुन्छ, सबै अनन्त हुन्छ नि। तर त्यसमा एकाकार हुन सक्यो भने राम्रो क्या। कुनै पनि चिजमा तपाईँले ध्यान गर्दाखेरि त्यसमा एकाकार भयो भने तपाईँलाई छिटो ध्यान लाग्छ भन्न खोजेको। समापत्ति भनेको एकाकार हो त्यो, खास तादात्म्यता भनेको त्यो होइन। त्यो भइहाल्यो आसन। अब प्राणायाममा आउनुहोस् होइन।
प्राणायाम।
प्राणायाममा सूत्र चाहिँ के भन्नुभएको छ भने तस्मिन सती श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम भन्नुभयो। तस्मिन सती भनेको माथिको आसन सिद्धि भएपछि मात्रै प्राणायाममा बस्नु है।
ए।
सती भनेको सिद्धि, त्यो शब्द धेरैलाई पत्ता लगाउन गाह्रो थियो होइन, त्यो सांख्यिकी शब्द हो त्यो। अब त्यो आसनमा बस्नलाई फेरि यमनियम सिद्धि हुनु पर्यो ध्यानात्मक आसनलाई। भएपछि माथिका सबै सिद्धि भएपछि श्वास र प्रश्वासको गतिलाई विच्छेद गर्नु नै प्राणायाम हो भन्नुभयो। ल, श्वास र प्रश्वासको गति नै विच्छेद भयो भने त अप्ठ्यारो हुँदैन होला र? के भने त्यो? यसमा के गौरव गर्ने कुरा यो छ क्या, के भने होला यो? श्वास र प्रश्वासको इडा र पिङ्गलाको जुन त्यो छ नि साइकल, त्यसलाई गति विच्छेद गरिदिनु भन्नुभयो, त्यही नै प्राणायाम हो रे होइन। गीतामा भगवान्ले भन्नुभएको छ अपाने जुयति प्राण, यज्ञको प्रकारमा प्राणायाम पनि यज्ञ भन्नुभयो भगवान्ले। अपान वायुमा प्राण वायुलाई हवन गर रे।
वाह।
अपाने जुयति जुवती प्राण, प्राणे अपान तथा पर प्राणापानम गति रुद्वा प्राणायाम परायण। कस्तो राम्रो छ हेर्नुहोस् त होइन। तिमी अपानमा तिमी प्राण हवन गर रे, प्राणमा अपान हवन गर रे होइन। त्योपछि प्राण र अपान दुइटै शुद्ध भयो भने तपाईँले गिलासमा अब फोहोर गिलास छ भनौँ न, माटोले फोहोर लागेछ भने तपाईँले यसरी पानी मात्रै राखेर पनि यसो यसो हल्लाएर पनि थापिरहनु भयो भने शुद्ध हुन्छ होइन। अथवा त्यो गिलासलाई घोट्नुभयो भने बाहिरबाट घोट्यो भने पनि शुद्ध हुन्छ।
हो।
जे गरे पनि कुरा त एउटै हो नि, त्यही भने हो क्या होइन। तर अपान, प्राण र अपान भनेको श्वास र प्रश्वास हो। श्वास लिनु इनहेल गर्नु प्राण, एक्सेल गर्नु अपान होइन। त्यो दुईटाको
त्यो अन्त गतिलाई जुन जुन रोकिदिनु भने श्लोकले भन्यो नि, त्यो चाहिँ के हो त?
त्यो गतिलाई रोक्नु भनेको लामो पार्नु भन्नु खोजेको थियो, त्यसलाई कुम्भकमा बस्नु भनेको।
कुम्भकमा बस्नु हो भने त्यो कुम्भक नै असली प्राणायाम हो।
गति अब रोकेपछि त गति विच्छेद भएन।
त्यसो भए
प्राणायामको आत्मा नै कुम्भक हो।
कुम्भक हो, ठिक।
गणेशजीको मूर्ति छ यहाँ तपाईँको, गणेशजीको मूर्ति हेर्नुहोस् न, ल हेर्नुहोस्, गणेशजीको मूर्ति कस्तो छ?
गणेश यता हुनुहुन्छ हजुर।
प्राणायाम मुद्रामा छ हो।
गणेशजी त्यहाँ पनि हुनुहुन्छ।
ल हेर्नुहोस्, यस्तो छैन?
भुँडी ठुलो छ।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ भन्छौँ नि हामी। महाकाय, काय भनेको आकाश हो, महाकाश हो होइन। अब बाङ्गो सुँड हो होइन। अनि त्यसपछि आएर तपाईँको कोटि सूर्यको उहाँको चाहिने प्रवाह होइन, आभा छ भनेको निर्विघ्न कुर्बेतिर छँदैछ। त्यो वास्तवमा ओमकार मुख हो, याद छ? को मूर्तिको आकार सेप चाहिँ नि ओमको मुख जस्तै छ क्या, ओमको आकारमा मिल्छ।
हो।
किन भन्दाखेरि तपाईँले यसो गर्नुभयो भने यो अ भयो नि, यहाँ हेर्नु, यहाँ ठिक यहाँ छ यो सुँड चाहिँ नि तपाईँको नादको रूपमा यस्तो पुच्छर, ओमको पुच्छर हुन्छ नि पृच्छ, यो चाहिँ नि यस्तो भयो होइन। यो ओमको यो तिनवटा यसरी बङ्ग्याउँछौँ नि हामीले, अनि यसरी यसो गरेर अनि यहाँ लास्टमा लड्डुको पनि छ।
हजुर हजुर।
लड्डु भनेको ब्रह्माण्ड भन्नुहोस् कि लक्ष्य भन्नुहोस्, जे भन्नुहोस्। अ उ म नाद र बिन्दुको संयुक्त रूप नै ओम हो नि त है। त्यो ओमको भनौँला, ठिक छ। ल नमस्कार। कुम्भक अनि रेचक, तिनवटा नि, तिनवटा आयाम हो नि त।
र रेचक। हो।
पहिला श्वास भर्ने होइन, भरिसकेपछि हामीले यसलाई पतञ्जलीको भाषामा चाहिँ स्तम्भन भन्नुहुन्छ, उहाँले रोक्ने भन्नुहुन्छ। कुम्भ भनेको त घडा हो नि, घडाको सेप चाहिँ नि त्यो श्वास रोक तानेर रोक्या बेला ठुलो हुने हो।
घडा हो।
फेरि यसो छोड्दाखेरि त यसलाई निचोर्नु पर्छ नि, त्यो बेला त कुम्भक खासै हुँदैन क्या होइन। त्यो भएर अनि श्वास भरेर रोक्ने चाहिँ नि गणेशजीको पेट देखिन्छ होइन, त्यो कुम्भ, त्यो चाहिँ कुम्भक हो।
त्यो कुम्भक भयो।
तर स्तम्भन घडा पेट बनाउनु पर्यो, अनि पो डिप ब्रिदिङ हुन्छ, गहिरो श्वास हुन्छ नि त, लिने लिने हुन्छ होइन।
त्यो कुम्भ भनेको चाहिँ घडा, घडा जस्तो पेट हुनु पर्यो। राइट। ठिक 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 ठिक।
डाक्टरले पनि त तपाईँ स्टेथोस्कोप लगायो भने लामो श्वास लिनुहोस् भन्छ नि होइन।
लिनुहोस् भन्छ नि, हो।
अनि त्यो भएपछि उसलाई फुलेपछि उसलाई जाँच्न सजिलो हुन्छ होइन। अनि स्तम्भन भन्नुहुन्छ पतञ्जलि चाहिँ। अनि त्यो गति विच्छेद भनेको नै स्तम्भनमा आएर हुन्छ, किनभने कन्टिन्युस भएन नि त है। तिनवटा आयाम भयो क्या, त्रिआयामिक भयो। प्राणायाम त त्रिआयामिक छ, पूरक, स्तम्भन अथवा कुम्भक र रेचक, तिनवटा। रेचन भनेको फ्लस गर्नु हो, रेचनबाट रेचक भएको हो क्या। जस्तै हामीले कार्बन डाइअक्साइड फाल्ने बेलामा त के गर्छ, भित्रको मलहरू फाल्या भयो नि नाडीको, हो, त्यसलाई रेचन भन्छौँ क्या। रेचन भनेको श्वास छोड्नु, बाहिर छोड्नु। पहिला श्वास लिने
कुम्भक
होइन। अब यहाँ मैले रोकेँ एकछिन, मानौँ न रोकेँ, यहाँबाट फालेँ, फेरि यहाँ रोक्छु म, रोक्नुपर्छ होइन। अनि फेरि यहाँबाट, वास्तवमा अनुलोम विलोममा चाहिँ यहीँबाट तान्ने हो,
हो, जहाँबाट फाल्यो त्यहीँबाट तान्ने हो।
त्यहीँबाट तान्ने, त्यहाँबाट फाल्ने, यो साइकल भयो होइन। साधारणतया श्वास तान्ने, भर्ने, त्यसलाई रोक्ने, अनि छोड्ने, बिस्तारै छोड्ने, फेरि छोडेर फेरि रोक्ने, फेरि रोक्ने, अनि बल्ल छोड्ने होइन। छोडेर फेरि रोक्ने, तान्ने, तानेर फेरि रोक्ने, हरेकमा स्तम्भन हुन्छ एभ्री स्टेपमा। त्यो चाहिँ सक्कली प्राणायाम हो होइन। तर कतिपयले प्राणायाम गर्दाखेरि गलत पनि गरिरहेछन्। कस्तो भन्दाखेरि श्वास तान्दाखेरि हामीले पेट फुलाउँछौँ कि खुम्च्याउँछौँ?
श्वास भर्दाखेरि, पूरक गर्दाखेरि
भर्दा त पेट त फुलिनु पर्यो।
गुड। धेरैको पेट खुम्चिन्छ, मैले त क्लासमै हेरेको छु
हजुर हजुर, हो।
होइन। यसो गर्नु उल्टो क्या,
त्यो भरेको यहाँ भरिराखेको छ, छातीमा भरिराखेको छ होइन, यहाँ भरिनुपर्ने हो।
यहाँ डायफ्राम छ, बिचमा डायफ्राम छ क्या हाम्रो, यो फोक्सो र पेटको बिचमा एउटा डायफ्राम छ। डायफ्रामले तपाईँलाई यसलाई पेटलाई फुलाउँछ, यसले माथि चाहिँ फोक्सोलाई फुलाउँछ पनि, छाती पनि फुलाउँछ होइन। त्यो हुनाले हामी श्वास तान्दाखेरि
यो हेर्ने दर्शकहरूले पनि ख्याल गर्नु होला, हजुरले आफूले पनि सास लिएर हेर्नुहोस्, सास लिँदाखेरि पेट फुलिनु पर्यो, छाती फुल्नु।
श्वास भर्दाखेरि पेट चाहिँ फुलेको हुनुपर्छ, छाती पनि तन्किएको हुनुपर्छ, नत्र अनि मैले भन्छु तपाईँहरूको आयु चाँडै सिद्धिने भयो है, उल्टो गरिरहनु भएको छ भने। श्वास फेर्ने बेला सामान्य श्वासमा त हामीलाई होस हुँदैन नि। प्राणायाम भने होसपूर्वक श्वास फेर्ने हो क्या, होसपूर्वक श्वास फेर्ने, सकभर लामो, सकभर लामो, मिनिमम कति, श्वास तान्दाखेरि 3 सेकेन्ड, 2.5 3 सेकेन्ड, 5 सेकेन्डसम्म पनि लैजान सक्नुहुन्छ। अनि रोक्ने पनि त्यति नै गर्नुहोस्, 1 1 1 को सिद्धान्त गर्नुहोस् क्या। अनि छोड्दाखेरि पनि 2.5 अथवा 3 सेकेन्ड, 2.5 भन्दा नघटाउनुहोस्। त्यो अनि 2.5 सेकेन्ड लिएर श्वास तान्ने, 2.5 सेकेन्ड लिएर श्वास छोड्यो भने 5 सेकेन्ड भयो। अनि त्यसरी चाहिँ नियमित एकदम एउटै ट्युनिङमा है, फेरि त्यो फेरि गऱ्यो फासो छोड्ने हुन्छन् कोही, बराबर हुनुपर्छ होइन। अझ हठयोगहरूमा त तपाईँको श्वास
अनि यो प्राणायामको बारेमा चाहिँ रामदेवजीले चाहिँ जुन तरिकाले छिटो छिटो चाहिँ कपालभाती गराउने गरेको जुन भिडियोहरूलाई धेरैजनाले यो चाहिँ गलत भयो भन्ने खालका, गलत भयो भन्ने कुरा उठेको थियो।
होइन, ऊ आफैले स्वीकारेछन्। होइन, त्यो रिसर्चबाट के गर्यो भने उनले चाहिँ नि एक पटक चाहिँ नि कपालभातीमा यो कपालभातीमा अथवा भस्त्रिकामा पनि तीव्र भस्त्रिका गराउँथे। एक पटकमा उनले 3 चोटि 3 टाइम्स पनि गराउन थाले क्या। अनि मान्छेलाई धेरैलाई साइड इफेक्ट भयो, पछि धेरै विरोध आयो, पछि रिसर्चबाट पनि यो चाहिँ गलत गरिरहेछ, रामदेवले गलत सिकाइरहनु भएको छ भन्ने कुरा आयो है। अब मैले पढाए त छैन, त सुन्नमा आएको। अनि त्यसपछि अनि सुधार भएको छ अरे भने मैले सुने। अब के हो, अब हठयोगमा तपाईँको श्वास तान्ने, छोड्ने र रोक्ने चाहिँ काहीँ काहीँ 1 1 1 को सिद्धान्त लागु हुन्छ, काहीँ 1 2 3 को लागु हुन्छ, काहीँ 1 2 4 को नि लागु हुन्छ।
ठिक, हजुरले हठयोगको केही कुरा गर्दै हुनुहुन्थ्यो।
तर प्राणायाम गर्दाखेरि मन्त्रसहित गर्नु भन्छ हाम्रो तन्त्र योगले है।
हजुर हजुर।
पतञ्जलि योगमा चाहिँ मन्त्रको उल्लेख छैन।
ए
तन्त्र योगले चाहिँ हामीले मन्त्ररहित प्राणायाम गऱ्यौँ भने त्यो चाहिँ कामीको खलाती जस्तो हुन्छ अरे, फाँस फुसो त मेसिनले नै गर्छ नि भने जस्तै त्यो चाहिँ होइन।
त्यही त, आखिर त्यो गर्नै छ त, त्यो गर्दाखेरि एउटा मन्त्र नै जोड्न पाए त
म त गायत्री यन्त्र मन्त्र जोड्छु कमसेकम ओम भनेको।
राम्रो नि।
अब तपाईँले तानेको भन्दा उकारमा लामो, अकार भनेको चाहिँ तान्नु हो, उकार भनेको यसैलाई रोकेर नादमा लैजानु हो होइन।
हजुर।
मकार भनेको विमर्श भनिन्छ, यो पनि नादै हो। अनि खास त मकारमा ङय न म चाहिँ विमर्शलाई नादको ध्वनिको रूपमा पनि ल्याएछ है। अनि अकारभन्दा धेरै उकारमा लगाउनु, उकारभन्दा धेरै मकारमा लगाउनु, डबल सकिन्छ ट्रेबल लगाउनु भनेको छ। अनि श्वास तपाईँको 1 मिनटमा 12 चोटि मान्छेलाई दिएको, बुझ्नु भएन? त्यो त 5 सेकेन्ड लगाएर तान्ने, 5 सेकेन्ड के अरे 2.5 सेकेन्ड लगाएर तान्ने, 3.5 सेकेन्ड लगाएर फाल्ने, 5 सेकेन्ड हो, 12 पञ्चे 60 भयो 1 मिनट होइन। त्यो चाहिँ 12 पटक हुन्छ। तर हामीले के गर्छौँ थाहा छ? एक पटकमा 15 भन्दा नि माथि 18 21 पटकसम्म सास फेर्छौँ हामी। जति धेरै सास छिटो छिटो फेर्नुहुन्छ त्यति छिटो काल आउँछ, मृत्यु आउँछ। हामीलाई यो लेखेर पठाएको होइन, कस्तो तपाईँ श्वास फेर्नुहुन्छ त्यसमा भर पर्छ, कस्तो खानुहुन्छ के तपाईँ लवाइ व्यवहार पनि हुन्छ होइन, त्यसले पनि भर पर्छ। अनि यो चाहिँ नि प्राणायामलाई असाध्यै महत्त्वपूर्ण मानिएको छ होइन। जस्तै हाम्रो आयु त 100 वर्षको हो नि, 120 पनि मान्छ, 100 वर्ष।
एक मिनटमा 12 चोटि श्वास फेर्ने घटाउन सकिन्छ। जस्तै हाम्रो 15 देखि 18 पटक श्वास फेर्छौँ, 24 घन्टामा हामी 21,600 पल्ट श्वास फेर्छौँ, थाहा छ? त्यो भनेको तपाईँको कति भयो, 18 पटक भयो होला सायद एक मिनटमा, होइन? अब कुकुरको आयु कति छ थाहा छ? हाम्रो आयु 100 वर्ष छ भने कुकुरको 12 देखि 14।
12 12 13।
उसले के गर्छ थाहा छ? उसले एक मिनटमा 28 देखि 30 पटक सास फेर्छ, त्यस कारण उसको आयु छिटो जान्छ। बाँदरको 30 पटक छ, परेवाको पनि त्यसै 30 देखि 32 पटक छ। सबभन्दा छिटो छिटो सास फेर्ने भनेको त्यसपछि खरायो, त्यसपछि सुँगुर। सुँगुरले एक मिनटमा 36 पटक सास फेर्छ, ऊ 3 वर्षभन्दा बढी बाँच्दैन, होइन? अब यिनीहरूभन्दा कुकुरभन्दा धेरै घोडा बढी बाँच्छ। उसले एक मिनटमा 26 चोटि सास फेर्छ, कुकुरको भन्दा त घटायो नि, होइन? अब हात्तीले 22 पटक छ, बाख्रा बाख्रीले एक मिनटमा 24 पटक सास फेर्छ। त्यो घोडा यिनीहरूभन्दा धेरै बाँच्छ वास्तवमा, तर के गर्ने, सबैले मारेर खाइहाल्छन्, होइन? अनि तपाईँको 20 पटक, 19-20 पटक त यो ठुल्ठुला अजिङ्गर साँपहरूले गर्छ, ठुलो गर्छ नि, होइन?
हजुर हजुर हजुर।
सास उनीहरूको जम्मा गर्न सक्छन् क्या। सबभन्दा कम ढिलो श्वास फेर्ने भनेको यो संसारमा कछुवा हो।
कछुवा
उसले एक मिनटमा 4 चोटि मात्रै सास फेर्छ, 15 सेकेन्डमा एकचोटि, 60 सेकेन्ड 60 सेकेन्ड थाहै हुँदैन।
जम्मा।
योगीहरूको त्यस्तो हुन्छ धेरै, तिनीहरू 300 देखि 400 वर्ष बाँच्छन्। त्यसकारण प्राणायाम गर्नु परेको कारण के हो भने हामीले श्वासको र प्रश्वासको जुन साइकल छ त्यसलाई सकभर कम गर्ने प्र्याक्टिस हो हाम्रो बिहान बेलुकाको।
हजुर
जसले यो नियमित गर्छ त्यो 100 वर्ष पक्का बाँच्छ।
हजुर। अनि प्राणायामको बारेमा मैले अर्को पनि के कुरा योगीहरूको मुखबाट सुन्छु भने वास्तवमा प्राणायाम मात्रै राम्रोसँग गर्न सक्यो भने पनि सम्पूर्ण रोगहरूबाट चाहिँ छुटकारा मिल्दछ। प्राणायाम भनेको वास्तवमा रोगहरूको ठुलो अचुक औषधि हो भनेको पाएँ।
अवश्य अवश्य
त्यसमा नि हाइपरटेन्सनमा त यो प्रयोग हुन्छ भन्ने खालको कुराहरू बढी आउँछ, तर सम्पूर्ण रोगहरूलाई नै यो सूक्ष्म व्यायामले नै सकाउँछ।
सूक्ष्म व्यायाम मात्रै गरेर पुग्दैन।
मतलब यो विशेष गरेर प्राणायाम।
यो प्राणायाम चाहिँ नि, प्राणायाम गरेर तपाईँको 95% भन्दा बढी रोग निको हुन्छ, त्यो अवश्य हो। त्यो तपाईँको अलि हामी अलि डिप अरू अरू किताब हठयोगतिर पढ्न गयो भने भेटिन्छ, होइन? अनि यो के भन्छ भने पतञ्जलिले पनि एउटा सायद 49 साधन पातको अन्त अन्त ताका 49 नम्बर ए होइन सूत्रमा के भन्नुभयो भने बाह्याभ्यन्तर विषया क्षेपी चतुर्थ भन्नुभएको थियो। चौथो आयाम पनि छ प्राणायामको भनेर। त्यो कसैले नि टीकाकारहरूले भन्न सकेका छैन, बुझ्नु भएन? चौथो आयाम पनि छ। जस्तै सामान्यतया बाह्य वृत्ति प्राणायाम, अभ्यन्तर वृत्ति प्राणायाम, स्तम्भन वृत्ति प्राणायाम, देश काल सङ्ख्या परिदृष्टो दीर्घ सूक्ष्म भन्ने तरिका बताउनु भएको छ। त्यो अनुसार गऱ्यो भने सबैको 12 चोटि नै हुन्छ, होइन? कुन देशमा तपाईँले स्तम्भन गर्नुभयो, बाह्य देशमा गर्नुभयो कि अन्तर्देशमा स्तम्भन गर्नुभयो, कति बेर स्थगन गर्नुभयो, कतिचोटि गर्नुभयो, ल हेर्नुहोस्। देश काल सङ्ख्या परिदृष्टो दीर्घ डिप ब्रिदिङ गर्नुहोस्, तर सूक्ष्म तरिकाले फ्वास नछोड्नु, हे हे नगर्नुहोस् भन्न खोजेको थियो, बुझ्नु भएन? अगाडिको बत्ती राख्दाखेरि त्यो हलचल नहोस् न प्राणायाम गर्नेको भनेको। बाह्य अभ्यन्तर, बाह्य अभ्यन्तर
মানে बाहिरको त्यो बत्तीको ज्योति चाहिँ डिस्टर्ब नहोस् तपाईँको श्वासबाट, त्यति सरल, त्यति हल्का।
त्यतिसम्म छ। प्राणायामलाई तपाईँले स्थिरमा राख्नुभयो भने मन पनि रोकिन्छ। रोक्ने हो मनलाई, है? तपाईँको के छ भन्दाखेरि एउटा सूत्र समाधिपादमा छ जस्तो लाग्छ मलाई। समाधि 34 नम्बरको एउटा सूत्र छ। तपाईँको प्राणलाई तपाईँको श्वास लियो, रोक्यो, रोकिराख्ने, पहिला सामान्य गर्ने लामो होइन, बाह्य के अरे तपाईँको चाहिँ नि विषय आक्षेपी चतुर्थ, त्यो आक्षेप क्षेपण भन्ने भनेर फाल्नु भने अब त्यो तपाईँको के हो भने श्वासलाई तानेर अनि रोक्ने, रोकिराख्ने क्या। अनि अब धेरै बेर त रोक्नु छैन, छोड्ने क्या। त्यो बेला तपाईँको मन चल्छ कि चल्दैन हेर्नु न। त्यो कहिलेकाहीँ आपत परेको बेला, टेन्सन भएको बेलामा, के गरौँ के गरौँ आतालिएको बेलामा होइन, त्यस्तो बेलामा कहीँ इन्टरभ्यू दिन जाँदाखेरि है। तपाईँलाई श्वास फेर्न गाह्रो के अरे धेरै मन चञ्चल भयो भने अनि तपाईँको श्वास एकचोटि रोकेर भित्र रोकेर हेर्नुहोस् रे, अथवा बाहिर रोके नि हुन्छ। श्वास लिने र रोकिराख्ने।
अनि यो अन्तर्कुम्भक या कुम्भकलाई चाहिँ एउटा अर्को पनि सङ्कल्पसँग जोडेर पनि कतिपय मान्छेहरूले भनेको पाइयो।
होइन, धेरै विधि छ। तपाईँ हठयोगतिर जानुभयो भने अरू अरू योगहरूमा
होइन, जस्तो संसारमै पनि केही चिज तपाईँलाई प्राप्त गर्न मन छ, मानिलिनुहोस् तपाईँ चाहिँ अब अहिले चाहिँ कुनै एउटा चाहिँ सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने अन्तर्कुम्भक गरेर सास रोकेर चाहिँ ल म अब यसपालिको इक्जाममा म पास भएर यो जागिर मैले पाएँ, या यस्तो के जुन सङ्कल्प हुन्छ नि मान्छेहरूको, त्यस्तो सङ्कल्पहरूमा चाहिँ यसरी अन्तर्कुम्भक गरेर सङ्कल्प गर्यो भने त्यो छिटो मेनिफेस्ट हुन्छ भने मेनिफेस्टेसनको कुरामा पनि यो कुरा भन्छन्।
ए त्यो होला। अब त्यसको अब साइन्टिफिक हामीलाई त हामीले भन्दाखेरि त अहिले साइन्टिफिक प्रुफ चाहिन्छ क्या, प्रुफ चाहिन्छ नि त। त्यस्तो भनेर कसैले अनुभव गरेको होला, हुनसक्छ, तर त्यो चाहिँ अहिले कस्तो भने जनमानसमा होइन आउनु पर्यो, हामीले थाहा पाउनु पर्यो नि त।
ठिक, जस प्राणायामको बारेमा चाहिँ भन्नुपर्ने कुरामा चाहिँ
प्राणायामले तपाईँको के भन्नुभएको छ भने चतुर्थ प्राणायाम भने यस्तो प्राणायाम छ जुन प्राणायाम सिद्ध भएपछि अब हामीले तान्ने छोड्ने रोक्ने भनेर भन्यो नि निश्चित समयसम्म, त्यो बेला त प्रयत्नशील प्राणायाम भयो। अब एउटा स्टेजमा यस्तो पुग्छ कि तपाईँले गर्नै छोड्न गरिराख्नु परेन, रोकिराख्नु नि परेन, आफसे आफ स्वचालित भइदिन्छ क्या। बाह्याभ्यन्तर विषय छेपी चतुर्थ, त्यो चाहिँ चतुर्थ प्राणायाम हो, चौथो आयामको प्राणायाम हो त्यो, होइन। त्यो गरेपछि फाइदा के छ प्राणायामको? हरेकको फाइदा देखाउनुहुन्छ नि उहाँ त। फाइदा चाहिँ कसो भने प्राणायामको मा हामीले साधना गरिरह्यौँ भने क्षीयते प्रकाश आवरणम भन्नुभएको छ। प्रकाश भने ज्ञान, आवरण भनेको पर्दा, हामीलाई ढाकिरहेको पर्दा। यो चौथो प्राणायामसम्म सिद्ध गर्न सक्यो र प्राणायाम गरिरह्यो भने उसलाई ज्ञानको आवरण क्षीण भएर जान्छ अरे। धारणासु च योग्यता मनसा भनेको छ, होइन। धारणा पनि तपाईँको धारणा भनेको कन्सन्ट्रेसन, सामान्य इङ्ग्लिसमा ट्रान्सलेट गरेर कन्सन्ट्रेसन भन्छ। कन्सन्ट्रेसन धारणा, केही कुरा धारणा कन्सन्ट्रेसन गर्न गाह्रो छ नि, मन भाग्छ, फेरि धारणा गर्नु पऱ्यो, फेरि भाग्छ, समातेर ल्याउनु पऱ्यो, होइन। त्यो चाहिँ नि त्यो पनि तपाईँको भन्ने बित्तिकै लाग्छ अरे, होइन। आसनको फाइदा मैले भन्न बिर्सेँ है। आसनमा ततो द्वन्द्वानभिघात भनेको छ। आसन सिद्धि भयो भने तपाईँलाई कहिले पनि जाडो गर्मी भोक प्यास दुःख सुख द्वन्द्व अनभिघात भनेको छ, कहिले पनि हुँदैन अरे।
ए भनेपछि हिमालयमा बस्ने योगीहरूले आसन सिद्ध गरेरै बस्छन्।
उनीहरू त्यसकारण त्यो भएर होला कि उनीहरूलाई शीत उष्ण आदि यिनीहरू द्वन्द्वहरू हुँदैन अरे।
ठिक ठिक।
आसनले मात्रै हेर्नुहोस् न, त्यसमाथि उसले प्राणायाम पनि गरिरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ, होइन।
हो, प्राणायामले चाहिँ ज्ञान चाहिँ के हुन्छ भन्ने नि, भनेको ज्ञानको चाहिँ अन्धकारको प्रकाश चाहिँ हटेर जान्छ र नयाँ नवीन ज्ञानहरू प्राप्त हुन्छ।
क्षीयते प्रकाशावरण भने पर्दा जुन होइन हामीलाई खुल्छ, केही चिजले नि ढाकिँदैन,
अनि अच्छा, ज्ञानको पर्दा खुलेर ज्ञान
अब ज्ञानको प्रकाश उजागर हुन्छ
उजागर हुन्छ, ज्ञान प्राप्त हुन्छ।
प्राणायामबाट। हेर्नु न, मलाई अचम्म लाग्थ्यो कसरी हुन्छ जस्तो लाग्थ्यो है।
हजुर हजुर।
तर वास्तवमा प्राणायाम गरिराख्ने नियमित चाहिँ नि आसन प्राणायाम गर्नेहरू तपाईँको स्मृति चाहिँ एकदम बढ्दो रहेछ।
जस्तो प्राणायाममा मैले प्रयोग गरेको देखेको जस्तो
प्राणायाम गर्ने मान्छेको मेरो चाहिँ नि स्मरण शक्तिलाई सायद त्यसले हेल्प गरेको छ कि जस्तो लाग्छ, होइन।
हो हो।
मैले त अब रिसर्च त गरेको छैन, त्यो जस्तो लाग्छ मलाई। अनि प्राणायाम भयो होइन, प्राणायाम पछि तपाईँको प्रत्याहार भन्ने आउँछ होइन। यो सबै हामीले बहिरङ्ग योगको कुरा गरिरहेका छौँ। प्रत्याहार भनेको सजिलो भाषामा अरूलाई बुझाउँदाखेरि हाम्रो आहार के हो? आहार दाल भात तरकारी आदि इत्यादि होइन, सात्विक है फेरि मान्छे त जे पनि खान्छन्।
भोजन, दाल भात तरकारी, हो,
अनि गाईबस्तुको घाँस आदि पानी खान्छन्।
घाँस,
अनि इन्द्रियको आहार के हो? इन्द्रियको आहार हाम्रो इन्द्रियहरू छ नि, यो के छ?
हजुर हजुर,
यसले हेर्ने, यसको आहार के हो? दृश्य हो होइन।
दृश्य,
यसको आहार के हो? श्रवण हो। यसको आहार, यसको चाहिँ यसले थाहा पाउने भने के हो? छालाको चिसो स्पर्श भयो, अनि तपाईँको रस भयो जिब्रोको होइन, यसको चाहिँ बासना भयो, गन्ध बासना भयो होइन।
स्पर्श,
यो चाहिँ उसको आहार हो क्या। उसले खोजिरहन्छ, यिनीहरू चाहिँ ओपन हुन्छ फेरि, हेर्नुहोस् है।
सबै बन्द गर्न सक्नुहुन्न नि, तपाईँले बन्द गर्न सक्नु आँखा मात्रै हो, अरू सक्नुहुन्छ?
हो।
सकिँदैन। नाक पनि कसरी रोक्ने? सक्नुहुन्न होइन। तर तपाईँ आँखा बन्द गर्ने बित्तिकै 80% तपाईँले इन्द्रियको द्वार बन्द गरिसक्नुभयो। मन चाहिँ चल्छ होइन, मनले तै पनि काम गर्छ नि। अनि यसलाई सबै अराउने त मन हो, मालिक त ऊ हो नि, इन्द्रियको मालिक मन हो। मनले ज्ञानेन्द्रियलाई अराउँछ, ज्ञानेन्द्रियले कर्म इन्द्रियलाई अराउँछ होइन। अनि फेरि अराइसकेर जे चिज भएपछि फिडब्याक कसले लिन्छ? फेरि इन्द्रिय के अरे मनले लिन्छ। मनले त्यसको तपाईँको अनुभूति चाहिँ कहाँ हुन्छ? हामीलाई चित्तमा हुन्छ। अनुभूति कहाँ हुन्छ? दुख्ने कहाँ हुन्छ? यहाँ छालामा यहाँ चिमोट्यो भने दुख्छ नि। छालाको यसको हाम्रो स्पर्शले हाम्रो दिमागसँग मेसेज पठाउँछ। अब तपाईँलाई दुख्यो होइन, कुनै किलाले घोच्यो, किराले टोक्यो, दुख्यो त। दुखेको अनुभूति कहाँ हुन्छ? छालामा त हुने होइन नि, होइन। मन मार्फत तपाईँ चित्तले थाहा पाउने हो नि।
हो।
त्यो दुख्ने भनेको चित्तै दुख्यो भन्छ नि, मन दुख्यो भन्दैन नि।
हो। हो।
मन पनि दुख्छ त मनले त मेसेज पुर्याउने हो क्या। ऊ चाहिँ कस्तो पनि एउटा दूत जस्तो छ क्या, नारद जस्तो, बाहिर पनि भड्किन्छ, भित्र पनि प्रवेश गर्छ, दुवैतिर उसको टु वे हुन्छ। इन्द्रियको चाहिँ बाहिर मात्रै हुन्छ। हाम्रो इन्द्रियहरूको प्रवृत्ति कस्तो हुन्छ भने वृत्ति बहिर्मुख हुन्छ, किनभने उसको त्यो नेचरै यस्तो छ कि भित्र उनीहरूलाई मोटो छ अरे, त्यो क्या भुत्ते छ अरे। उपनिषदमा, कठोपनिषदमा एउटा भनेको छ, पराञ्ची खानी व्यतिरिणत स्वयम्भू तस्मात् पराङ पश्यति नान्तरात्मा। यो हाम्रो इन्द्रियहरूलाई स्वयम्भू भने परमात्माले भुत्ते बनाइदिए अरे।
हो।
त्यसकारण यो हाम्रो नाडी नसाको जुन हाम्रो के अरे चेतनाको बिन्दु चाहिँ स्थलसम्म पुग्नै सक्दैन अरे, पस्नै सक्दैन अरे के। यो इन्द्रियहरू त्यस्तो भुत्ते छन् रे क्या। उसलाई पहिला त तिखो थियो अरे, भुत्ते बनाइदिए अरे, किनभने मान्छे बाहिरतिर मात्रै लाएर संसारमा भड्कियोस्, अनि यो संसारको गति त चल्ने भयो। मान्छे माया मोहमा मिठो राम्रोमा भड्किने भएपछि के हुन्छ? भड्काउनु पाइयो नि त। भड्काउनु पाएपछि इन्द्रियहरू खुसी हुन्छ, न त खानेकुरा कहाँबाट पाउने? इन्द्रियको आहार पाउन छोड्यो भने इन्द्रियहरू त मर्छ। तपाईँले यो कान सुन्न फेरि बन्द गर्नुहोस् त 2 वर्ष, यो सुन्नै सुन्नुहुन्न, याद छ? आँखा बन्द गर्नुहोस् त 6 महिना, तपाईँको पावर स्वाटै जान्छ। उसले काम गरिरहनु पर्छ,
ए।
बुझ्नु भएन? त्यस्तो हरेक कुरामा छ। तपाईँ यो हात यसरी उठाएर देउतालाई चढाएर तपस्या गर्ने छ नि भगवान्लाई, त्यसको हात सुक्दै जान्छ क्या।
सुक्दै जान्छ।
त्यो इन्द्रियले त कामलाई त आहार चाहिरहन्छ होइन। हो, प्रत्याहारले के हुन्छ भने तपाईँले मलाई आक्रमण गर्नुभयो केही चिजले, मैले प्रत्याक्रमण गर्नु पऱ्यो नि, रोक्नु त पऱ्यो। हो, प्रति आहार भनेको त्यही हो। तपाईँको उसले इन्द्रियले खोज्न जाने आहारलाई बन्द गरिदिनु रे, चट्टै काटिदिनुहोस्, सम्बन्ध विच्छेद पारिदिने के।
कस्तो राम्रो।
अनि संसारसँग तपाईँको सम्बन्ध विच्छेद भयो नि त, अब ध्यान तपाईँ कहाँ जाने, अब के गर्नुहोस्, योगी त फ्री भयो, अनि अगाडि हुनुहोस्।
त्यसपछि बल्ल ध्यानतिर तपाईँ अगाडि बढ्नु अग्रसर हुनुहुन्छ।
अनि त्यसपछि धारणा ध्यान समाधिमा जान सक्नुहुन्छ, नत्र प्रत्याहार नलाएसम्म जान सक्नुहुन्न।
अब धारणामा थोरै फरक चाहिँ छ होइन फेरि?
फरक छ, म भन्छु, यसको सूत्र छ होइन, स्वे स्वे विषय सम्प्रयोगे होइन चित्त स्वरूपानुकार इव इन्द्रियाणा प्रत्याहार, इन्द्रियाणा प्रत्याहार भनेको छ। सबैको आफ्नो विषय छ, विषय चर्न जान्छन् यिनीहरू, त्यसलाई सम्बन्ध विच्छेद गरेर त्यो मन र इन्द्रियसहित चित्तमा एउटै घुलन गरेर एकाकार गरिदिनु नै प्रत्याहार हो भनेर कति राम्रो छ पतञ्जलिले। यो सूत्र अलिक गाह्रो छ, गाह्रो सूत्र हो यो होइन। अब यो प्रत्याहार भएपछि यसले त पुलको काम गर्यो। अब जानुहोस् धारणा ध्यान समाधिमा। धारणा
अझै थोरै बुझाउनुहोस् त त्यो धारणालाई चाहिँ।
भनेको तपाईँ धारण गर्ने धृधातु, केही चिज तपाईँले धारण गर्नुभयो, यो पानीलाई केले धारण गरेको छ?
ग्लासले।
गिलासले धारण गरेको छ नि त। तपाईँले ध्यान गर्दाखेरि कुनै चिज त ध्येय वस्तु त पक्रिनुहुन्छ, चाहे बाहिर होस् चाहे भित्र होइन। बाह्य गर्नेहरू पनि छन्, सूर्यको चाहिँ ध्यान गर्ने, चन्द्रमाको ध्यान गर्ने, आकाशको ध्यान, अनन्तको ध्यान गर्ने छन् नि होइन।
अथवा समुद्रको छालमा ध्यान गर्ने हुन्छन् होइन, माउन्ट एभरेस्टमा गएर ध्यान गर्ने, हेरिराख्ने, त्यही ध्यान भयो क्या। अन्त मन कहीँ पनि नजानु नै एक किसिमको ध्यान भयो नि त, धारणा भयो त्यो। त्यो भएर देश बन्द चित्तस्य धारणा भनेको छ। पतञ्जलिले के भन्नुभयो भने बाह्य देश होस् वा भित्र चाहिँ के हो भने चक्रहरू मान्नुहोस्, भित्र पनि कति देवताहरू सम्झिनुहोस्, केही चिज तपाईँले श्वासलाई ध्यान दिनुहोस्, श्वासलाई ध्यान दिनु छ नि तपाईँको उसमा के अरे विपश्यनामा पहिला श्वासलाई ध्यान दियो भन्छ नि। श्वासलाई ध्यान मात्रै दिएर मैले नै अनुभव गरेँ तर त्यसबाट हुन्छ कि तपाईँ भित्र प्रवेश गर्न सक्नु पऱ्यो क्या। सधैँ अब श्वासलाई मात्रै गरिरहने त होइन नि, भित्र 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 तपाईँले यस्तो यस्तो देख्न थाल्नुहुन्छ भने भित्र नाडीभित्र प्रवेश गरेर सबै शरीरभरि यात्रा गर्न थाल्नुहुन्छ। ध्यान लागेपछि अचम्म देखिन्छ होइन। त्यो त आफ्नो मलाई हुन्छ भने तपाईँलाई हुन्छ भन्ने छैन। फेरि त्यो देशबन्द बाह्य देशमा तपाईँले कन्सन्ट्रेट गर्नुभयो कि भित्र देशमा गर्नुहोस्, that is your choice. किनभने ध्यान गर्न लाग्नु भएको छ, तपाईँको आफ्नो चोइसलाई छोडिदिनुपर्छ भन्नुहुन्छ क्या। जबरजस्ती यसो गर भनेर भन्नु हुँदैन, त्यो आफ्नो अनुभव हुन्छ। कसैले मैले त रातो देखेँ भन्छ, कसैले मैले मिक्सचर देखेँ भन्छ चक्रलाई क्या। तर जसले जस्तो रङ देख्यो त्यो तपाईँले मैले त्यही देख्नुपर्छ भन्ने छैन।
छैन।
मेरो प्रकृति स्वभाव अनुसार मैले अर्कै रङ देख्न थाल्छु। त्यस कारण यसमा अलि लादिया छ क्या, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो रङ आउँछ, यस्तो देखिन पर्छ भने जस्तै जरुरी छैन। त्यो सबै फगत गफ हुन्थ्यो, मेरो आफ्नो अनुभव हुन्छ ध्यानमा। अब तपाईँको त्यो धारणा लगाइसकेपछि तत्र प्रत्यय एकतानता ध्यानम भनेको छ सूत्रमा होइन। प्रत्यय भनेको चाहिँ तपाईँको एउटा टार्गेट भयो होइन। शब्द र प्रत्यय भने जस्तै, बाण र प्रत्यय भने जस्तै, तपाईँले बाण हान्दाखेरि लक्ष्य त हुन्छ नि, त्यो चाहिँ प्रत्यय हो क्या। अब त्यसमा तपाईँले बाण हानेको हाने गर्नुभयो अरे ध्यानको बाण। त्यस कारण शिकारको प्रशस्त प्रयोग हाम्रो पुराणहरूमा किन भन्दाखेरि राजाहरू शिकारमा जान्छन्, मृग थोरै उनीहरू मृग मार्न जाने हो र उनीहरू आफू जानुपर्छ र कर्मचारीहरू छँदैछन् नि। त्यो ध्यानको प्र्याक्टिस हो। तपाईँ जहाँ जहाँ मृग दौडिएको छ त्यहाँ त्यहाँ तपाईँ होइन हात छोडेर यस्तो गरेर हिँड्नुपर्छ। शब्द बाण हान्छन्, दशरथले शब्द बाण प्रयोग गरेर श्रवण कुमारको मृत्यु भयो होइन।
हो।
त्यतिसम्म उनीहरू ध्यानी थिए क्या। त्यो ध्यानको प्र्याक्टिस हो त्यो होइन। तपाईँको मन त मृग जस्तै चञ्चल छ, घोडा जस्तै चञ्चल छ होइन। त्यसलाई कन्ट्रोल गर्ने हो नि। शरीरम रथिम होइन, आत्मानम रथिमाम विद्धि शरीरम रथमेव च तु।
अब हामीसँग एकदमै कम समय भएको हुनाले गुरु अब ध्यान र समाधि चाहिँ सकिहाल्नु पर्ने भयो।
यही हाम्रो हामी रथी, रथी भनेको चाहिँ नि लडाकु होइन, अर्जुन जस्तै।
हजुर हजुर।
यो चाहिँ नि आत्मानम रथिनम विद्धि शरीरम रथमेव तु। शरीरको विभिन्न अवयव छ नि, पाङ्रा साङ्रा आदि इत्यादि, हाम्रो हात गोडा जस्तै हुन्छ। बुद्धिम तु सारथिम विद्धि, बुद्धि को त? कृष्ण। अब कृष्णजी नै सारथी भएपछि के चाहियो अर्जुनलाई होइन? त्यसो भनेको थियो। पछि अरू चाहिँ पछि गरौँला है होइन।
ठिक ठिक ठिक।
अनि तपाईँको चाहिँ नि त्यो ध्यानमा तपाईँको लगातार तपाईँको वृत्तिको
हजुरले चाहिँ पातञ्जल योग समितिबाट विभिन्न कार्यक्रमहरू, योगको कार्यक्रमहरू, ट्रेनिङहरू दिइरहँदाखेरि अधिकांश योग गर्न आउने मान्छे त योगै गर्छु, आसन र प्राणायाम गर्छु भन्ने मात्रै भनेरै आएको हुन्छ।
मात्रै यो ध्यान चाहिँ
तर कोही न कोही त्यो एकदम राम्रो सिन्सियर साधकमा चाहिँ ध्यानदेखि समाधिसम्मको अनुभव पनि हुन्छ होला। त्यो पनि कस्तो हुन्छ र हजुरले ध्यान र समाधि सक्दिनुहोस्।
होइन। त्यो मैले चाहिँ के गर्ने गरेको छु भने त्यसमा योग सूत्रहरू पढाउनु पर्ने हुन्छ केही न केही, केही मात्रामा। अब कति एक महिनाको कोर्स छ भने 50, 60, 100 वटासम्म पढाउनु पर्ला।
हजुर हजुर।
त्यो कोर्स कस्तो छ त्यो हेरिकन ध्यान र समाधिको सूत्रलाई चाहिँ म चाहिँ
र यो ध्यान र समाधिको पुल कस्तो हुन्छ, ध्यान र समाधिमा के छुट्टिन्छ, ध्यानको बारेमा पतञ्जलिले के भन्नुभयो?
यस्तो हुन्छ। अब मैले सामान्य भाषामा र यो योग सूत्रकै भाषामा धारणा भनेको कन्सन्ट्रेसन गर्न गाह्रो छ मान्छेलाई, गाह्रो छ नि होइन।
हजुर।
जस्तै एउटा विद्यार्थी अब आज क्रिकेट फाइनल छ अथवा वर्ल्ड कप फाइनल आइरहेछ, भोलि जाँच छ, त्यसपछि उसलाई भोक लागिरहेछ, साथीको फोन आउँछ होइन, पछि फेरि गर्लफ्रेन्डको याद आउँछ उसलाई, बोलाइरहेछ गर्लफ्रेन्डले, उता चाहिँ कसले फोन गर्छ होइन, अब चारतिर मन डुल्छ क्या उसको, उसले कन्सन्ट्रेटै गर्न सक्दैन। तर हामीलाई पनि पहिला स्कुल पढ्दाखेरि जाँच बेलामा चाहिँ कम्मर कसरी घुँडा धसिन्थ्यो नि सब छोडेर, हो कि होइन?
हो,
त्यो किन भयो त? जाँच आउनै पर्ने रहेछ नि त, प्रायोरिटी त्यो हुन्छ नि त।
प्रायोरिटी।
त्यो प्रायोरिटी कस्तो त्यो त्यही हो सङ्कल्प क्या। त्यो भएर तत्र प्रत्यय एकतानता ध्यानम, होइन? त्यो प्रत्यय भनेको जुन टार्गेटमा तपाईँले लगातार ध्यानको वृत्ति प्रवाह गर्नु नै, होइन, त्यो ध्यान हो। धारणाको वृत्ति प्रवाह गरिरहनु गरिरहनु, होइन?
आफ्नो ध्येय जे हो त्यो ध्येय वस्तुमा चाहिँ एकतान भएर त्यसमै चाहिँ केन्द्रित भइरहनु।
यसको लागि एउटा उदाहरणको लागि चाहिँ नि द्रोणाचार्यले पाँचजना यो पाण्डव र अरू कौरवका पनि अरूहरू पनि थिए नि त्यहाँ त विद्यार्थीहरू उहाँका, एक दिन परीक्षा लिनुभयो। परीक्षा लियो होइन, कस्तो परीक्षा लियो भने एउटा चरा, काठको चरा बनाएर त्यो एकदम घना त्यो ब्रान्चको शाखा हुन्छ नि रुखको, भित्र लुका जस्तो गरेर टक्क राख्नुभयो।
हजुर।
अनि परीक्षा लिन थाल्नुभयो। पहिला युधिष्ठिरलाई बोलाउनु भयो। युधिष्ठिर, तिमीले देख्यौ चरा भने? देखेँ, मैले त चरा मात्रै होइन रुख पनि देखेँ, हजुरको सम्पूर्ण सर्वाङ्ग देखेँ, हजुरलाई पनि देखेँ, मैले माता पितालाई देखेँ भन्न थालेँ क्या। त्यसले त्यो चाकडी गरे भाषा क्या, त्यो एक्जागरेसन भन्छ नि,
भनेको कन्सन्ट्रेसन चाहिँ पुरै विस्तीर्ण भयो, सबैतिर गयो।
उसले देखेकै रहेछ वास्तव। गयो, कन्सन्ट्रेसन भएन। त्यसपछि अनि अब भीमसेनलाई बोलाए, के देख्यो भने मैले त रुख देख्यो, देखेँ, हाँगा देख्यो, देख्यो, चरा देख्यो, चरा देख्यो, चराको कुन चाहिँ अङ्ग देख्यो? अनि मैले चरा मात्रै देखेँ। ल फेल, ल जाऊ, हटाइदिएँ। अनि दुर्योधनलाई ल्याएँ, उनले एक थोक भने के के भन्यो। पछि अर्जुनको पालो, लास्टमा त अब च्याम्पियनलाई बोलाउँछ नि त। अनि अर्जुनले तिमीले देख्यौ भन्यो, तिमीले रुख देख्यौ? देखेन गुरु। मलाई देख्यौ? देखेन गुरु। हाँगा देख्यौ? देखेन गुरु। चरा देख्यौ? चरा पनि देखिनँ। अनि के देख्यौ त? चराको त्यो आँखामा त्यसको नानी मात्रै देखिरहेको छु, मलाई धेरै डिस्टर्ब नगर्नुहोस् गुरु, हानौ भन्यो। ल बाण छोड भने, अरूलाई बाणै छोड्नु दिएन। त्यस्तो हो ध्यान भने, त्यो हो होइन। त्यो लक्ष्य भनेको त त्यो त्यही मात्रैको चाहिँ
अब यो ध्यानको बारेमा जस्तो सामान्यतया संसारमा अहिले जुन तरिकाले ध्यान सेन्टरहरूले ध्यान सिकाइरहेका छन् नि, ध्यान सेन्टरहरूमा योगीहरूले पनि अन्य ध्यानीहरूले पनि भन्ने गरेको परिभाषा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि फेरि कन्सन्ट्रेसन चाहिँ ध्यान होइन भन्ने छ। उहाँहरूको चाहिँ फेरि फोकस केमा हुन्छ भने sitting silently, doing nothing, spring will come and grass grows by itself. तिमी चुप्प लाएर बस, शान्त भएर बस, समय आउँछ, समय आइसकेपछि घटना घट्छ भन्ने खालको चाहिँ त्यो यो झेनहरूको परम्परा छ। र त्यही अन्य ध्यानीहरूले पनि ध्यानमा तिमीले गर्ने केही होइन, हुन दिने हो भन्ने खालको छ कि फेरि पतञ्जलीको व्याख्या चाहिँ फरक छ फेरि, होइन?
होइन, त्यो आफ्नो अनुभव छ, हेर्नुहोस्, आफ्नो अनुभव छ, आफ्नो दीक्षा छ, आफ्नो शिक्षा छ होइन।
हजुर,
त्यो कोही कसैको मिल्दैन, कसैको पनि मिल्दैन। त्यस कारण अरूको मलाई मिल्छ भन्ने छैन भन्छु म त।
ठिक, हजुर,
अब म त पतञ्जलीको फलो गर्ने मान्छे होइन।
हो,
त्यो अनुसार चाहिँ के हो भन्दाखेरि तन्त्र योगमा चाहिँ मन चलेको नै त्यो मनलाई switching off the mind is meditation भनेको छ। इन्द्रियहरूको कुनै पनि एउटा गन्ध बासना आउनु भएन
ठिक। अब त्यसो ध्यानबाट समाधिमा जानुहोस् त। अब समाधिमा,
होइन। अब ध्यानमा होइन, त्यसपछि आएर त्यहाँ मनलाई प्रवेश गर्न दिनु हुँदैन क्या। त्यो किन यति मसिनो छिद्र छ कि त्यो ध्यानमा प्रवेश गर्नलाई तपाईँको चाहिँ त्यही ध्यानको वृत्ति मात्र प्रवेश गर्न पाउँछ।
राइट राइट, हुन्छ,
त्यो मनको वृत्ति, इन्द्रियको वृत्तिहरू केही पनि त्यसमा प्रवेशै पाउँदैन, उसलाई आज्ञा नै छैन होइन। त्यसमा आफ्नो अनुभव हो। अब फलानुले गल्ती गर्यो भने म भन्दिनँ, किन तपाईँको आफ्नो अनुभव होला, के होला, कसैको विभिन्न हुन्छ होइन।
ठिक,
अब ध्यान अहिले मैले भने ध्यान बस्छु भनेर तपाईँ आधा घन्टा बस्नुहुन्छ, भोलि एक घन्टा बस्नुहुन्छ, पछि 2 घन्टा बस्नु, तपाईँको यस्तो दिन आउँछ तपाईँ उठ्नै बिर्सनुहुन्छ। 2 घन्टा बस्ने नियमित बसिरहने मान्छे 10 घन्टा भइसक्यो उठ्नुहुन्न, 20 घन्टा भइसक्यो उठ्नुहुन्न होइन, महिनौ भइसक्यो उठ्नुहुन्न, 2 महिना भइसक्यो उठ्नुहुन्न, 2 वर्षसम्म उठ्नु भएन। अब त्यो चाहिँ समाधि भयो होइन। तदेव अर्थमात्र निर्वासम स्वरूप शून्यमिव समाधि। तपाईँ आफ्नो स्वरूप नै उसले बिर्सिन्छ, इव समाधि होइन।
ठ्याक्कै त्यही होइन, तर त्यस्तै हुन्छ भन्न खोज्नु भएको छ पतञ्जलि।
स्वरूप चाहिँ शून्य हुन्छ आफ्नो।
स्वरूप शून्य, तपाईँको चित्तको स्वरूप, मनको स्वरूप, इन्द्रियको वृत्तिहरू सम्पूर्ण शून्यतामा जान्छ, केही पनि होइन, भोइड के। तर के हुन्छ, लक्ष्य चाहिँ तपाईँलाई भास भइरहन्छ। लक्ष्य भास भएपछि त्यसपछि अनेक त्यसको भित्री भित्री अन्तर्वस्तु अन्तर्तन्तुहरू देख्न थाल्नुहुन्छ। त्यो देख्न थालेपछि भित्रभित्र प्रवेश, जस्तै आइन्स्टाइनले एउटा कुनै एउटा एटमलाई उसले त्यसबाट चाहिँ नि अनुसन्धान गरेर बम बनाउने आविष्कार गरे नि त, होइन? प्रत्येक पदार्थ तपाईँको ऊर्जामा बदल्न सकिन्छ, प्रत्येक शक्तिलाई पदार्थमा बदल्न सकिन्छ। E equal to m square कसरी भयो? उनले त्यसमा मलाई ध्यान दिए। एडिसनले चिम आविष्कार गरे होला, 12 दिनसम्म खानै बिर्से,
हो।
लागेको लागे, लुगा पनि फुकालेको छैन, टोइलेट पनि गएको छैन, भात खान पनि गएको छैन, लागेको लागे गरेर आविष्कार आखिर लास्टमा फिलामेन्ट जोडी छोडे, होइन? त्यस्तो हो नि, त्यसरी हो नि। अब हामी चाहिँ खालि ध्यान गर्छौँ, समाधि बस्छौँ भनेर हामीले पनि केही आविष्कार गर्नु पर्यो कि। अब चाहिँ यो जमाना गयो, होइन? तपाईँ कुम्भ मेलामा करोडौँ मान्छे भर्यो, फर्केर आयो, सो what? तपाईँ ध्यानमा बस्नु र समाधि लगाएर सो what? नेसनलाई के हुन्छ? त्यो समाधिलाई तपाईँले कुनै आविष्कारमा प्रयोग गर्नुहोस् न, अनि पो विज्ञानको विकास हुन्छ। हामीले यो गरौँ, हामी लक्ष्मीको पूजा गर्छौँ, उनीहरू धनी छन्। हामीहरू एकदम सरस्वतीको पूजा गर्छौँ, उनीहरू चाहिँ नि अब भोलि 101 विद्वान छन्।
श्रीयन्त्रको चाहिँ उपासना गर्छौँ।
अहिले इरानमा हेर्नुहोस् त, अमेरिका ज्ञानले अमेरिकालाई थर्कायो। सबभन्दा ठुलो कुरो ज्ञान हो के, हो त्यो भने आविष्कार हो, साइन्स हो, विज्ञान हो, योग पनि विज्ञान हो, होइन? हामीले बरु यसमा रचनात्मकमा लगाउँ क्या यो ध्यान र समाधिलाई,
साह्रै सुन्दर गुरुदेव, आज हामीले हजुरसँग चाहिँ विशेष गरेर योगलाई बुझ्यौँ र चाहिँ पतञ्जलिको अष्टाङ्ग योग सूत्रलाई चाहिँ बुझ्यौँ।
है। हजुर बुझ्यौँ।
अब पतञ्जलिको चाहिँ 190 भन्नुभयो होइन, 195वटा सूत्रहरू छन्, फेरि त्यो सूत्रहरूलाई बुझ्नुपर्नेछ।
195
त्यो चाहिँ हामी अर्को कुनै अङ्कमा फेरि चाहिँ बुझ्नेछौँ।
अर्को, अवश्य अवश्य।
हजुरको समयको लागि आभारी छु। र अन्तमा चाहिँ योगीहरूले, हामी जुन योग गर्छौँ, म योगी हो भन्छौँ, म योगको विद्यार्थी हो भन्छौँ, हामीले ध्यान दिनुपर्ने कुरा के हो, के गर्नै पर्छ, त्यो अन्तिममा हजुरको आशीर्वचनको रूपमा भनिदिनुहोस्।
यो चाहिँ हामीले खास चाहिँ मुख्य कुरा हामीले आहार विहारलाई नै ध्यान दिने हो।
ठिक।
सबभन्दा प्राइम चाहिँ हामी सात्विक खाना खाउँ, होइन? उपनिषदले नि भनेको छ, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, होइन?
सत्व सिद्धि।
अब त्यो भयो भने तपाईँको स्मृति पनि अटल रहन्छ, होइन? सर्वग्रन्थीनाम विप्रमोक्षसम्म भनेको छ, तपाईँको विभिन्न अविद्याको ग्रन्थि पनि फुक्छ पछि गएर। तर केले? सात्विक आहार, सात्विक विहार, सात्विक व्यवहार, सबै सात्विक सात्विक युक्त आहार भनौँ न, युक्त आहार विहार छ, है, युक्त चेष्ट सुख भन्छ, यही चाहिँ नि सम्यक आहार विहार गरौँ न।
हजुर हजुर।
तर सत्व गुणमा हामी बस्न सक्यौँ भने हामी 95% सफल हुन्छौँ। अब हामी सत्व गुणै छोडेर अब निर्विकार परमानन्द ब्रह्मानन्दमा त नपुगौँला, होइन?
हो,
त्यो हाम्रो लक्ष्य पनि छैन।
ठिक। धेरै धन्यवाद गुरुदेव।
ल धन्यवाद, मलाई मौका दिनुभयो।
मलाई चाहिँ धेरै धन्यवाद।
हस्
म हजुरसँग अझै धेरै विषयमा चाहिँ छलफल गर्नुपर्ने छ योगको।
हजुर,
विशेष गरेर चाहिँ पतञ्जलिले कुनै एउटा सूत्रमा सिद्धिहरूको कुरा गर्नुभएको छ भनेर पनि उठाउनु भएको थियो। एउटा त्यो सिद्ध विभूतिपादको त्यो अलग्गै एउटा चाहिँ मलाई च्याप्टरमा बोल्न मन लाग्यो, खोज्न मन लाग्यो।
विभूति पातमा छ। ए हुन्छ हुन्छ हुन्छ,
अर्को कुरा चाहिँ मुद्राको बारेमा पनि पतञ्जलिले भन्नुभएको छ कि छैन?
छैन म जान्छु, छैन।
मुद्राको बारेमा चाहिँ छैन है। जस्तो रामदेवजीले जुन योग सूत्रको किताब निकाल्नु भएको छ त्यसमा उहाँले चाहिँ आफ्ना केही मुद्राहरूको बारेमा चाहिँ चित्रहरूसहित व्याख्याहरू दिएको पाइन्छ, तर त्यो चाहिँ उहाँले अरू कुनै शास्त्रहरूबाट जोड्नु भएको हो।
अरू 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 विधाबाट ल्याएको थियो
अनि नाडी विज्ञान जुन स्वर विज्ञान पनि भनिन्छ, नाडी विज्ञानको बारेमा पनि पतञ्जलिले बोल्नु भएको छैन, कस्तो छ?
स्वर विज्ञान, यो प्राणायाममा कभर गर्छ सबै।
ए
स्वर विज्ञान, नाडी विज्ञान, अब धेरै विज्ञानहरू छन्। यो त सूत्र भनेको त एउटा के भन्दाखेरि बीज हो नि, बीजबाट वृक्ष फल्छ क्या, वृक्षले फेरि बीज पनि दिन्छ, होइन?
हो,
अब हामी त्यो बीजलाई कतिसम्म हामीले म्याग्निफाई गरेर कतिसम्म मेनिफेस्ट गर्ने त्यो हामीमा भर पर्छ, कति बुझ्छौँ हामीमा भर पर्छ।
हस्, हुन्छ गुरुदेव, हजुरसँग धेरै त्यो समुद्र छ ज्ञानको, हामी कतिसम्म लिन सक्छौँ, अरू आउने अङ्कमा नि फेरि भेटेर अन्य छलफल गरौँला।
ए हस्, एकदम धन्यवाद मौका दिनु होला। अब मैले चाहिँ जति जानेको छ त्यति भने हो, होइन?
हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हस्।
Secrets of Life with Subas Agam.